Rashatana mashetere biaraba. Bibarana shatana masandori.
हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको दिनको लागि, आजको समयको लागि। जसरी हामी तपाईँको उपस्थितिमा फेरि पनि आएका छौँ, यो प्रार्थना हामीलाई दिनुहोस्। तपाईँले यो हरेकलाई छत्र छाया पनि तपाईँले लुकाएर राख्नुहोस्। विशेष गरी हामी यो सुन्दर समय र यो दिनलाई तपाईँको वेदीमा आफैलाई अर्पण गर्छौँ। अनि जसरी हामी तपाईँको उपस्थितिमा प्रार्थना गर्नलाई आएका छौँ, यो समयमा तपाईँले प्रत्येकमाथि नजर राख्नुहोस्। अनि प्रभु, यो समयले गरेका हरेक गल्ती, भुल, पाप अपराधलाई हामीले पल पलमा हाम्रो सोचमा, हाम्रो विचारमा, हाम्रो हेराइ, हाम्रो सुनाइ, हाम्रो उठाइ, हाम्रो बसाइ, अनि प्यारो प्रभु आज हाम्रो खाना पिउनदेखि लिएर हामीले प्रभु गरेको जति पनि गल्ती, भुल र पाप अपराधहरू छ, सबै कुरोको लागि हामी तपाईँलाई क्षमा माग्छौँ। तपाईँले क्षमा गरिदिनुहोस् भनिकन हामी तपाईँलाई यही विनय, बिन्ती र प्रार्थना प्रभु तपाईँलाई चढाउँछौँ। र धन्यवाद यो समयहरू जो तपाईँले हामीलाई दिनुभएको छ। प्रभु, यो समय अति नै बहुमूल्य छ अनि यो समयलाई प्रभु आज सबैजनाले उपभोग गर्न अनि सकेको छैन, तर तपाईँले प्रभु तपाईँका छोराछोरीहरूलाई आज साँच्चै नै यो सुन्दर समय दिनुभएको छ। अनि यो समय मात्र नभएर आफ्ना जातिप्रति प्रभु आफ्नो प्रेम, आफ्नो माया वास्ता गरिकन अनि हामी सबैजना प्रभु आज साँच्चै नै हाम्रो जातिको निम्ति जो विश्वभरि नै फैलिएको छ प्रभु, आज उनीहरूको निम्ति यो प्रार्थना अन्तर्विन्तीहरू गर्नलाई, साथै हाम्रो जवान छोराछोरीहरू, नानीहरू, साना दुधे बालकहरू, वृद्ध अवस्थामा भएका अनि प्यारो प्रभु, साथै प्यारो परमेश्वर पिताजी, जति पनि प्रभु तपाईँले अनि हामीलाई यो समय प्यारो प्रभु हाम्रो जातिको निम्ति अनि प्यारो प्रभु आज लगानी गर्नको लागि तपाईँले प्रभु हामीलाई यो सो अवसर दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि प्रभु आज हाम्रो जाति साँच्चै नै कतिजनाहरू भोको छ, कतिजनाहरू नाङ्गो छ, कतिजनाहरू टुराटुरीहरू छ, कतिजनाहरू अपाहिजहरू छ, आज प्रभु कतिजनाहरू रोगी बिरामी, अनि प्रभु उनीहरूको जीवनमा भएको घटी कमी कमजोरीहरू अनि यस्ता विभिन्न प्रकारको परिस्थिति र अवस्थामा छ। अनि प्रभु आज साँच्चै नै यो समयमा प्रभु हामीले यो प्रार्थना र अन्तर्विन्तीहरू गर्दै गर्दाखेरि अनि प्रभु आज उनीहरूलाई हजुरको उपस्थितिमा हामी लिएर आउँछौँ। किनभने प्रभु आज साँच्चै नै तपाईँले हामीलाई दिन भएको अनि प्यार प्रभु एउटा रेस्पोन्सिबिलिटी अनि अभिभार अनि प्रभु यसरी अन्तर्विन्ती र प्रार्थना उनीहरूको निम्ति गर्नलाई। किनभने प्रभु आज साँच्चै नै तपाईँको वचनले भन्दछ, हामीले जे कुरो तपाईँलाई माग्छौँ तपाईँले हामीलाई दिनुहुन्छ। आज हामीले इच्छा गरेका कुराहरू पनि तपाईँले दिनुहुन्छ भनिकन। र सो हाम्रो जातिको निम्ति प्रभु हामी प्रार्थना र अन्तर्विन्तीहरू गर्दै गर्दाखेरि आज हाम्रो जाति जो जति प्रभु आज मरिरहेको छ, सडिरहेको छ, आज कतिजनाहरू धेरै प्रकारको लतको बन्धनहरूमा छ, कतिजनाहरू नराम्रो प्रभु आज खाने पिउनेहरू, कतिजना नराम्रो सम्बन्धको लतहरूमा, कतिजना नराम्रो हेर्ने लतहरूमा, कतिजना नराम्रो सुन्ने लतहरूमा, कतिजना नराम्रो विचार गर्ने लतहरूमा प्रभु यस्ता धेरै प्रकारको अनि प्यारो प्रभु आज लतहरूमा, यस्ता विभिन्न प्रकारको बन्धनहरूमा उनीहरू प्यारो प्रभु आज फँसेका छन् प्यारो प्रभु। र सो तपाईँको उपस्थिति हामी अघि आउँदै गर्दाखेरि अनि यो समयमा प्रभु आज ती व्यक्तिहरूको निम्ति अनि जो चाहिँ प्यारो प्रभु आज दलदले त्यो हिलोमा डुबिरहेका अनि प्रभु आज जो चाहिँ प्यारो परमेश्वर पिताजी आज साँच्ची नै प्यारो प्रभु त्यो गहिरो खाडलभित्र प्रभु आज निस्कन नसक्ने परिस्थिति र अवस्थामा परेकाहरू अनि प्रभु आज ती छोराछोरीहरूलाई अनि प्रभु हामी फेरि पनि प्यारो परमेश्वर तपाईँको उपस्थितिमा लिएर आउँछौँ। आज हाम्रोमा पनि प्रभु हाम्रो आफ्नो व्यक्तिगत जीवनमा पनि कतिवटा यस्ता गल्ती, भुल र पाप अपराधहरू छ प्यारो परमेश्वर, कतिवटा घटी कमीहरू छ परमेश्वर पिताजी। अनि प्रभु अब सोचसम्म तपाईँको उपस्थिति अघि हामी आए अनि प्रभु तपाईँलाई फेरि पनि प्यारो परमेश्वर पिताजी आज समर्पण गर्छौँ। प्यारो परमेश्वर तपाईँलाई हामी धन्यवाद चढाउँछौँ र यसरी धन्यवाद चढाउँदै फेरि पनि प्रभु यो समय जो तपाईँले दिनुभयो तपाईँलाई धेरै धन्यवाद।
अनि धन्यवाद चढाउँदै अनि प्यारो प्रभु सम्पूर्ण यो समयलाई तपाईँको हातमा हामी जिम्मा दिन्छौँ। तपाईँले लिनुहोस्, तपाईँको योजना र इच्छा प्रभु तपाईँले पुरा गर्नुहोस्। तपाईँको छत्र छायामुनि तपाईँले प्रभु हामी हरेकलाई तपाईँले लुकाएर राख्नुहोस् र प्रभु तपाईँको आलो रगतले शिरदेखि लिएर पाइतालासम्म नै तपाईँले फेरि धुनुहोस्। आज हाम्रो सम्पूर्ण इन्द्रिय हाम्रो प्यारोलाई प्रभु तपाईँले धुनुहोस्। हाम्रो आँखा जो छ प्यारो प्रभु तपाईँले धुनुहोस्। आज हाम्रो कान जो छ तपाईँले धुनुहोस्। आज प्रभु हाम्रो ओठ र जिब्रोलाई प्यारो प्रभु तपाईँले साँच्चै नै धुनुहोस् र पखाल्नुहोस् प्यारो परमेश्वर पिताजी। अनि साँच्चै नै प्यारो परमेश्वर तपाईँले हाम्रो कानहरूलाई, हाम्रो सुनाइहरूलाई प्रभु तपाईँले धुनुहोस् र पखाल्नुहोस्। अनि यसरी हात खुट्टादेखि लिएर हाम्रो एक एकवटा अङ्ग र इन्द्रियहरूलाई पनि प्रभु तपाईँको रगतले तपाईँले धुनुहोस् र पखाल्नुहोस्, ताकि हामी साँच्चै नै तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि सिद्ध, शुद्ध, पवित्र र निष्कलङ्क भइकन प्रभु हामी तपाईँको अघि हामी आफूलाई प्रस्तुत गर्न सकौँ भनिकन बिन्ती र प्रार्थना हामी तपाईँलाई गर्छौँ। तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु यो समयको लागि, यो जीवनको लागि, तपाईँले दिन भएको प्यारो प्रभु यो अवसरको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। र अब धन्यवाद चढाउँदै फेरि पनि प्यारो प्रभु यो समयहरू तपाईँको वेदीमा अर्पण गर्दै प्यारो प्रभु आफूलाई धोई पखाली शुद्ध सिद्ध पवित्र गर्दै अनि साथै प्रभु हाम्रो ठाउँ, हाम्रो इलाका, हाम्रो क्षेत्र, हाम्रो गाउँ अनि प्यारो प्रभु जसरी हामी एक एकवटा ठाउँ इलाकाबाट एउटा मध्यस्थ भई, एउटा पहरादार भई प्यारो प्रभु आफ्ना ठाउँको निम्ति प्रभु अन्तर्बिन्ती र प्रार्थना गर्नलाई अनि प्रभु त्यो ठाउँको एउटा प्रतिनिधि भई प्यारो प्रभु तपाईँको उपस्थितिमा एउटा राजदूत भइकन तपाईँले प्यारो प्रभु तपाईँको उपस्थितिमा हामी आएका छौँ। अनि साँच्ची नै हाम्रो गाउँ, हाम्रो इलाका, हाम्रो ठाउँहरू जसरी प्रभु अझ बाँच्न परेको छ र सो त्यो एरिया, त्यो क्षेत्रहरूमा पनि तपाईँले शक्तिशाली प्रभु काम तपाईँले गर्नुहोस्। आज हाम्रो जातिले उद्धार र मुक्ति पाउन परेको छ। आज हाम्रो जातिमा प्यारो प्रभु तपाईँको जीवन आउन परेको छ। आज हाम्रो जातिमा प्रभु तपाईँको शक्तिशाली महिमा खनिन परेको छ। अब हाम्रो जातिले चाहिँ प्रभु आज उदेकको ज्योतिलाई प्यारो प्रभु देख्नेछ भनिकन हामी विश्वास गर्छौँ। र सो प्रभु यो समयमा हामी साँच्ची नै प्यारो प्रभु यो ठाउँ, यो इलाका, हाम्रो घर, हाम्रो घराना, हाम्रो परिवार, हाम्रो आफन्त प्रभु तपाईँले दिन भएको अनि प्रभु हाम्रो प्यारो प्रभु आज छत्र छायामा भएका यी सबै परिवारको सदस्यहरूलाई पनि तपाईँको रगतमा हामी बाँध्छौँ। तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस् र प्यारो प्रभु तपाईँले आफ्नो अनि प्यारो प्रभु आज जति पनि छोराछोरीहरू छन् प्यारो प्रभु सबैलाई तपाईँको नियन्त्रणमा राख्नुहोस्। हाम्रो कतिजना घर परिवारमा सानसाना बालकहरू छ, आज प्रभु जवान छोराछोरीहरू छ अनि प्यारो प्रभु अब हाम्रो परिवारको आमा बाउहरू आफ्नो प्यारो प्रभु आज स्पाउसहरू छ प्यारो प्रभु, हस्बेन्ड वाइफहरू अनि प्यारो प्रभु जो जति छन् प्यारो परमेश्वर यो सबैलाई तपाईँको वेदीमा हामी प्यारो प्रभु आज अर्पण गर्छौँ, तपाईँले लिनुहोस्। र प्यारो प्रभु आज एक एकजनालाई पनि प्रभु आज साँच्ची नै यो समयहरूमा आज हामीले जसरी तपाईँको उपस्थितिमा आएर हामी प्रार्थना गरिरहेका छौँ, हामी एज एन इन्डिभिजुअल प्यारो प्रभु हामी तपाईँको उपस्थितिमा आएका छौँ, तर प्रभु तपाईँले हामीलाई मात्र होइन आज हाम्रो परिवारलाई, हाम्रो पुस्तालाई पनि प्रभु तपाईँले अनि यो अन्तर्बिन्ती र प्रार्थनाहरू गर्नलाई तपाईँले नियुक्त गर्नुभएको हो। हो प्रभु यो समयमा हामी प्यारो प्रभु एक्लै धाँधोमा अनि प्यारो प्रभु उभिएर प्रार्थना गर्छौँ होला, तर प्रभु अरू अन्य समयहरूमा पनि तपाईँका छोराछोरीहरूले, हाम्रै परिवारका सदस्यहरूले पनि प्रभु आज यो रेस्पोन्सिबिलिटीलाई लिएर अनि जसरी तपाईँले हाम्रो जीवनमा काम गर्न भइरहेको छ, हामीलाई पनि बनाउँदै हुनुहुन्छ, भत्काउँदै हुनुहुन्छ, जोड्दै हुनुहुन्छ प्यारो प्रभु, छिमल्दै हुनुहुन्छ, छाँट्दै हुनुहुन्छ र परिपक्वतामा प्रभु तपाईँले जसरी डोर्याउँदै हुनुहुन्छ, आज हाम्रो परिवारलाई पनि प्यारो प्रभु तपाईँले सँगसँगै यसरी नै प्यारो परमेश्वर पिताजी आज साँच्चै नै अन्तर्बिन्ती र प्रार्थना गरिकन एउटा राजकीय पुजारी भई प्यारो प्रभु तपाईँले दिनुभएको त्यो जिम्मेवारलाई आज एज एन इन्डिभिजुअल प्रभु आज मात्र आज व्यक्तिगत प्रकारले मात्र होइन तर सम्पूर्ण परिवारले नै प्यारो प्रभु आज उनीहरूलाई पनि त्यो बोझ, त्यो दर्शन प्यारो प्रभु आज साँच्चै नै अनि प्रभु आफ्नो जातिप्रति तपाईँले खन्याइदिनुहोस्। आज हामीमा मात्र प्यारो प्रभु यी कुराहरू सीमित नरहेको होस्, तर प्रभु आज साँच्चै नै हाम्रो परिवारले पनि प्यारो प्रभु आज साँच्चै नै अन्तर्विन्ती र प्रार्थनाहरू गर्न परेको छ। आज तपाईँका छोराछोरीहरूलाई सपोर्ट गर्न परेको छ, तपाईँका छोराछोरीहरूलाई सहायता गर्न परेको छ प्यारो परमेश्वर। अनि प्रभु आज हाम्रो परिवारहरूमा पनि अनि प्रभु तपाईँले त्यो म्युचुअल अन्डरस्ट्यान्डिङहरू तपाईँले दिनुहोस्। कतिजनाहरूको प्रभु आज घर परिवारहरूमा जुन प्रकारको विरोधहरू भइरहेको छ, कतिवटा गनगनाटहरू भइरहेको छ, अनि कतिचोटि प्यारो प्रभु तपाईँका छोराछोरीहरूले यसरी प्रार्थनामा समय बिताउँदै गर्दाखेरि अनि विभिन्न प्रकारको आरोपहरू, विरोधहरू आइरहेका कुराहरू, अनि कतिवटा भनाइ र निन्दाहरू आइरहेको प्यारो प्रभु, र कतिचोटि प्यारो प्रभु आलोचना र ठट्टाहरू पनि भइरहेका कुराहरू अनि हुन्छन् प्रभु। यो सबै कुराहरूलाई अनि पन्छ्याई प्यारो प्रभु, र जुन प्रकारको अझ तपाईँले त्यो दर्शन प्यारो प्रभु आफ्नो जातिप्रति प्यारो प्रभु अनि प्यारो प्रभु त्यो बोझ तपाईँले दिनुभएको छ, अनि कसरी प्रभु तपाईँले हामीलाई एउटा अभियानमा गाभ्न भएको छ, जुन अभियानमा चाहिँ प्रभु अझ साँच्ची नै प्रभु यो मुभमेन्टले चाहिँ अझ हाम्रो जातिलाई तपाईँले प्रतिज्ञा गर्नुभएको देशमा र ठाउँमा पुर्याउँछ। हामी बिन्ती र प्रार्थना गर्छौँ प्रभु तपाईँले साँच्ची नै यो ठाउँ, यो इलाका, यो क्षेत्रमा प्रभु तपाईँले शक्तिशाली काम तपाईँले गर्नुहोस्। प्रभु तपाईँले यो ठाउँ, यो इलाका, यो क्षेत्रमा तपाईँले शक्तिशाली काम तपाईँले गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद प्रभु। यो समयको लागि तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। आज हामीलाई दिएको समयहरू प्रभु हामीलाई व्यर्थमा फाल्नबाट तपाईँले जोगाउनुहोस् र बचाउनुहोस्। हामीलाई दिएको समयहरू प्यारो परमेश्वर पिताजी आज साँच्ची नै व्यर्थमा फाल्नदेखि तपाईँले हामीलाई जोगाउनुहोस् र बचाउनुहोस्। तर हाम्रो समय दिएको समयको उत्तम उपभोग गर्नमा पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस्। तपाईँलाई हामी धन्यवाद चढाउँछौँ र यो धन्यवाद चढाउँदै फेरि पनि प्यारो प्रभु यो सुन्दर समय र अवसरलाई तपाईँको हातमा समर्पण गर्दै अनि साथै प्रभु तपाईँले दिनुभएको हात हतियारहरूलाई पनि हामी पहिरन्छौँ। यो समयमा मुक्तिको टोपदेखि लिएर अझ धार्मिकताको छातीपातादेखि लिएर अनि प्यारो प्रभु यसरी सत्यताको पटुकाले आफ्नो कम्बरलाई कसी, सुसमाचार मेलमिलाप र शान्तिको जुत्तालाई पहिरे अनि विश्वासको, विजयको, छुटकाराको, चङ्गाई र जीवनको अनि प्यारो प्रभु र सुरक्षाको ढाललाई प्रभु आज लिई अनि यसरी वचनको शक्तिशाली तरवारलाई लिई प्यारो प्रभु हामी फेरि पनि तपाईँको उपस्थितिमा आउँदछौँ। तपाईँलाई धन्यवाद अनि धन्यवाद चढाउँदै प्यारो प्रभु र फेरि पनि प्रभु हामी जतिवटा विषयहरूको निम्ति अन्तर्विन्ती र प्रार्थनाहरू गर्न लागेका छौँ, यो सम्पूर्ण विषयलाई नै तपाईँले प्रभु सञ्चालन गर्नुहोस्। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अझ तपाईँले हामीलाई मात्र होइन तर धेरैजनालाई प्रभु तपाईँले अनि साँच्ची नै हाम्रो जातिको निम्ति अन्तर्विन्ती र प्रार्थना गर्नलाई अनि प्रभु खडा र नियुक्त गर्नुभएको छ। आज हाम्रो जातिप्रति प्रभु तपाईँले आज जुन प्रकारको दर्शन र बोझ र प्रभु तपाईँले रणनीति र तपाईँको ब्लू प्रिन्टहरू रिलिज गरिदिनु भएको छ। अनि प्रभु आज साँच्ची नै आफ्ना नानी आउने पुस्ता र जेनेरेसनप्रति त्यो कन्सर्न दिएर उनीहरूको लागि अन्तर्विन्ती र प्रार्थना गर्नलाई समयहरू तपाईँले जो दिनुभएको छ, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। आज साँच्ची नै तपाईँले आज हाम्रो जातिमा एउटा शक्तिशाली दल र पुस्तालाई तपाईँले प्यारो प्रभु आज रेज गर्दै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ र यसरी धन्यवाद चढाउँदै प्यारो प्रभु अब हामीले जति पनि समय आफ्ना ठाउँ, आफ्ना इलाका, क्षेत्रको निम्ति प्रभु हामी प्रार्थना र अन्तर्विन्ती गर्छौँ। पवित्र आत्मा तपाईँले सहायता गर्नुभएको होस्। पवित्र आत्मा तपाईँको छत्र छायामुनि तपाईँले लुकाएर राख्नु भएको होस् र सबै कुरोबाट तपाईँको नाउँको महिमा भएको होस् भन्दै फेरि पनि यो सुन्दर समयलाई प्रभु तपाईँको वेदीमा अर्पण गर्दै हामी आफैलाई तपाईँको हातमा जिम्मा दिँदै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा। आमेन, आमेन, आमेन। हुन्छ, म यो समय यहाँ सिस्टर जर्मिला हुनुहुन्छ, जर्मिला राई, उहाँले आफ्नो ठाउँ इलाकाको निम्ति प्रार्थना गर्छ। जसरी अब यो सेवकाईको निम्ति यो भूमिहरू प्रभुले तयारी गर्दै हुनुहुन्छ र हामी त्यो ठाउँ, त्यो इलाका र जतिवटा विषयहरू छन् हामीले प्रार्थना गर्नुपर्ने सिस्टर जर्मिलाले। अनि हाम्रोमा 15 मिनट्स टाइम छ नि 5 बजीसम्म, र तपाईँले यो समयमा प्रार्थना गर्न सक्नुहुन्छ जसरी पवित्र आत्माले तपाईँलाई अगुवाई गर्छ र सो तपाईँले गर्न सक्नुहुन्छ।
हजुर, सबैजनालाई यस बिहान जय मसीह भन्न चाहन्छु। अनि यतिखेर आउनुहोस् है, हामी प्रार्थनामा जानेछौँ। प्रभुले हामीलाई यो समय प्रभुलाई धन्यवाद। आजको दिन फेरि पनि उहाँले हाम्रो जीवनमा यो आयु, एक दिनको आयु फेरि पनि तपाईँले थपिदिनु भयो। प्रभुले धन्यवाद भएको होस् उहाँलाई। आउनुहोस्, हामी प्रार्थना गर्छौँ। Thank you Lord Jesus, hallelujah. ओ धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू। ओ प्रभु, तपाईँलाई धन्यवाद चढाउँछौँ, धन्यवाद चढाउँछौँ। पिता परमेश्वर, तपाईँको पुत्र येशूको नाउँमा यतिखेर हामी आउँछौँ। यतिखेर प्रभु फेरि पनि हाम्रो जीवन, प्राण, आत्मा, शरीरमा प्रभु हामी तपाईँको रगत आउँछौँ। यतिखेर प्रभु यस बिहानी प्रभु हामीलाई फेरि पनि तपाईँको रगतले हामीलाई सेन्टिफाई गर्नुहोस् प्रभु। हामीलाई तपाईँले प्रभु साँच्चै नै यो दिन, यो समय प्रभु तपाईँले हामीलाई दिनुभएको छ प्रभु। यसरी यस बिहानी प्रभु आज तपाईँको अगाडि आउने यो मौका तपाईँले दिनुभएको लागि धन्यवाद चढाउँछौँ। ओ हामी जस्तोलाई प्रभु तपाईँले चुन्नुभयो अनि प्रभु साँच्चै नै त्यो धाँधोमा उभिनको लागि प्रभु तपाईँले हामीलाई यो कुराहरू दिनुभएको लागि धन्यवाद चढाउँदै प्रभु यस बिहानी विशेष गरी तपाईँको चरणमा आइकन प्रार्थना गर्छौँ प्रभु। आज साँच्चै नै हाम्रो जग्गाहरूको लागि, हाम्रो इलाकाहरूको लागि प्रभु, हाम्रो ठाउँहरूको लागि प्रभु हामी यसरी प्रार्थना गर्दै आइराखेको छौँ प्रभु। विगत ती समयहरू, ती दिनहरूदेखि प्रभु आज साँच्चै नै प्रभु हामी तपाईँको चरणमा प्रभु त्यस कुराहरूलाई लिएर हामी आइराखेको छौँ प्रभु। अनि साँच्चै नै तपाईँले अनुग्रह गर्दै हुनुहुन्छ, तपाईँले कृपा गर्दै हुनुहुन्छ। ओ साँच्चै नै प्रभु तपाईँले चाहिँ प्रभु हामीलाई प्रभु आज जुन काम प्रभु तपाईँले हामीलाई दिनुभएको छ प्रभु, यो काममा प्रभु हामी उभिँदैछौँ प्रभु। अनि यतिखेर यस बिहान हामी प्रार्थना गर्छौँ विशेष गरी प्रभु आज यो दुईटा जिपिको लागि प्रभु, आज यो लिङ्गी अनि पायङको लागि प्रभु यसरी म उभिँदैछु यस बिहानी प्रभु। आज यो ठाउँहरूलाई लिइकन प्रभु म तपाईँको चरणमा आउँदैछु प्रभु। अनि विशेष गरी प्रभु यो इलाकाहरूलाई प्रभु तपाईँको चरणमा लिइकन आउँदैछु प्रभु। अनि प्रभु यो टिस्टाको भागदेखि लिएर प्रभु आज फरेस्ट एरियाहरूसम्म प्रभु तपाईँको रगतमा प्रभु यतिखेर यस बाँध्दैछु प्रभु। अनि म प्रार्थना गर्छु प्रभु विशेष गरी प्रभु यो इलाकाको, यो जग्गाको प्रभु हरेक मानिसहरूले गरेको अपराधहरूलाई प्रभु तपाईँको अगाडि लिइकन आउँदैछु प्रभु। आज साँच्चै नै प्रभु हामीले प्रभु त्यो कुरालाई सुनिराखेको छौँ, विचार गरिराखेको छौँ प्रभु। आज प्रभु तपाईँलाई पाएका लोकहरू धेरैजना छ प्रभु यस ठाउँहरूमा प्रभु। तर प्रभु हामी संसारसँग एउटै चालमा चलेको कारणले गर्दाखेरि प्रभु आज यहाँनिर प्रभु आज धेरैजनाले प्रभु तपाईँलाई पाउन सकिराखेको छैन प्रभु। अनि प्रभु यो ठाउँहरूमा चाहिँ प्रभु यो ठाउँमा ओ तपाईँका छोराछोरीहरूले गरेको एक एक कुरालाई मानिलिँदै प्रभु तपाईँको चरणमा आउँछौँ। संसारसँग एउटै हलमा नारिएको कुराहरूलाई प्रभु लिकेन प्रभु तपाईँको चरणमा आउँछौँ प्रभु। ओ यो जग्गाको मानिसहरूले गरेका पाप र अधर्महरूको कुराहरूलाई मानिलिँदै प्रभु तपाईँको चरणमा आउँछौँ प्रभु। यस बिहानी म प्रार्थना गर्छु प्रभु आज मण्डली मण्डली यति बिघ्न मण्डलीहरू छ प्रभु। आज साँच्ची नै प्रभु तपाईँलाई पाएको छ प्रभु, त्यो ठाउँमा मण्डली छ प्रभु, तर पनि एउटा नामको मात्रै भइराखेको छ प्रभु। तर आत्मामा उनीहरू प्रभु उनीहरू चाहिँ प्रभु एकदमै सुतिराखेको छ। आत्मामा चाहिँ प्रभु उनीहरू एकदमै गुङ्गोपनामा हो साँच्ची नै उनीहरू चाहिँ लङ्गडेपनामा, अन्धोपनामा प्रभु, कुजेपनामा प्रभु उनीहरू बसिराखेको छ। यति बेसी प्रभु आज पोलिटिक्सको कुराहरूमा इन्भल्भ छ प्रभु। संसारकै कुरामा कति पैसा कमाउने के गर्ने भन्ने कुरालाई उनीहरूले यति बेसी उनीहरूको जीवनलाई चाहिँ प्रभु भविष्यको कुराहरूलाई प्रभु शरीरको कुरालाई सोचेर उनीहरू बसिराखेको छ प्रभु। अनि आत्माको कुराहरू त कहाँ के भइराखेको छ, मानिसहरू मरिराखेको कुराहरू, हराइराखेको कुराहरू प्रभु उनीहरूले देख्नै सकेको छैन प्रभु। तपाईँको वचनले भने जस्तै आँखा त छ देख्दैन, कान त छ सुन्दैन, ओ साँच्ची नै मन त छ तर बुझ्दैन भन्ने कुराहरू प्रभु आज त्यो कुराहरू छ उनीहरूको जीवनमा प्रभु। अनि यतिखेर यस बिहानी आफ्नै अधर्म र पापको कारणले गर्दाखेरि प्रभु आफ्नै कुराहरू प्रभु तपाईँका लिएर नआएको कारणले गर्दाखेरि प्रभु आज साँच्ची नै त्यो कुराहरू मण्डली मण्डलीमा भइराखेको छ। अनि यस बिहानी प्रभु म तपाईँको अगाडि आइकन प्रभु म पश्चाताप गर्छु। हाम्रो हरेक मण्डलीहरूको लागि प्रभु उभिकन म पश्चाताप गर्छु प्रभु। यहाँनिर जति पनि मण्डली 8वटा 9वटा मण्डली प्रभु यस ठाउँमा छ प्रभु। अनि उनीहरूको पक्षमा उभिकन म यस बिहानी पश्चाताप गर्छु प्रभु। सारो धर्म र पापहरू धोइदिनुहोस् प्रभु। यति बेसी प्रभु संसार भएका कुराहरू प्रभु, आज साँच्ची नै पोलिटिकल कुराहरूमा प्रभु संलग्न भएका कुराहरू छ प्रभु, व्यभिचारको कुराहरू छ प्रभु। वचन चाहिँ प्रभु भन्ने मात्रै तर पालन गर्ने र साँच्ची नै त्यो ठाउँमा उभिएको छैन प्रभु। म पश्चाताप गर्छु त्यो कुरालाई लिइकन। ओ यति बेसी एक्स्ट्रा कुराहरू छ प्रभु, जवान जवानीहरू प्रभु संसारकै मोज मजामा छ प्रभु। आज कहाँ के भइराखेको छ प्रभु, आत्माको संसारमा यति बेसी शैतानले प्रभु उनीहरूको जीवनमा, दुष्ट आत्माले उनीहरूको जीवनमा कार्य काम गरिरहेको छ र पनि प्रभु आफूलाई ठिकै छ भनिकन सम्झिन्छ प्रभु। म यतिखेर यस बिहानी आउँछु अनि प्रभु तपाईँको अगाडि म पश्चाताप गर्छु प्रभु। ओ प्रभु तपाईँले साँच्ची नै प्रभु उनीहरूको पाप र अधर्मलाई धोइदिनु। यति बिघ्न प्रभु एका दोषारोप गर्ने कुराहरू छ प्रभु, सत्यतालाई चाहिँ आज उनीहरूले एक्सेप्ट नगर्ने तर प्रभु दोष लगाइरहने प्रभु यो कुराहरू छ प्रभु। आज मान्छेको अगाडि प्रभु सेवकाई त गर्छ तर देखाउने हिसाबले मात्रै गर्ने कुराहरू छ प्रभु। तपाईँको अगाडि लेखेर आउँछ नि यस बिहानी म पश्चाताप गर्छु यो ठाउँ यो इलाकाको लागि प्रभु। तपाईँले भन्नुभएको छ यदि मेरो आफ्नै नाउँ दिएको प्रजाले म प्रति फर्केर प्रार्थना गर्छु, म दिएको देशलाई निको पार्छु भनेर तपाईँले भन्नुभएको छ प्रभु। अनि यस बिहानी म प्रार्थना गर्छु यो ठाउँको लागि प्रभु उभिन्छु अनि प्रभु यो सारा अपराधहरू, सारा अधर्महरू, पुस्ता पुस्तादेखि बगेर आएका श्रापका कुराहरू प्रभु, अनि आफैको जीवनले प्रभु हिँड्दा उठ्दा बस्दा बोल्दा प्रभु सम्बन्धको सेक्टरमा गरेका प्रभु आज त्यो अपराधहरू प्रभु त्यो पापहरूलाई मानिलिन्छु। अनि यस बिहानी म प्रार्थना गर्छु प्रभु, हो सारा अधर्महरू प्रभु आज धोइदिनुहोस् प्रभु, धोइदिनुहोस्, धोइदिनुहोस् प्रभु। तपाईँको रगतले फेरि पनि प्रभु सारा अधर्मलाई धोइ माग्छु यस बिहानी। अनि प्रभु यतिखेर म यस बिहानी प्रार्थना गर्छु यस इलाका जति पनि यस ठाउँहरू छ, जति कम्पाउन्डहरू छ प्रभु, यतिखेर तपाईँको रगतमा म बाँध्दैछु प्रभु। ओ अन्धकारको शक्तिले यस ठाउँहरूलाई जकडेको ठाउँहरूलाई, ओ जुन ठाउँहरूमा चाहिँ प्रभु आज यति बेसी प्रभु मानिसहरूले मानेर ल्याएको कुराहरू छ, मन्दिरका कुराहरू छ, गुम्बाको कुराहरू छ प्रभु, उनीहरूले प्रभु आज ठाउँ ठाउँ इलाकाहरूमा ओ जहाँनिर रगत बगेको ठाउँहरूमा यति साह्रो प्रभु उनीहरूले पूजापाठहरू गरिकन प्रभु आज जगाएको अन्धकारको शक्तिको कुराहरू छ। यतिखेर नासरत येशू ख्रीष्टको नाउँ अनि रगतमा म बाँध्दैछु, तपाईँको रगतमा त्यो ठाउँ र इलाकालाई म बाँध्दैछु। रिखिरा यसेक्रेन्देनेमे रेहेन्देनेमे यस्तोरियालाबा समा रेक्रेन्देने रिथलाबा यन्देने खिरालामा यस्तोरियन्दनमा रिदेनेमे यन्दोरियाला सखाथारालाबा रेहेन्देनेमे यस्तोरियालाबा रबा यसिक्रेन्देनेमे अन्दरालाबा रेथेमे यस्तारालाबा इख्रिया सखन्दरालाबा रेहेन्देने यस्तोरिया क्रमा यसेक्रेन्देने रिथलाबा यन्दरमा यस्थिरी अन्दरबसी। आज हाम्रो गाउँदेखि पारिपट्टिको जग्गाहरू छ प्रभु। अनि प्रभु यस ठाउँहरूमा प्रभु यहाँनिर बग्दै गरेको हावा पानीहरूमा प्रभु यतिखेर तपाईँको रगत लगाउँदछु प्रभु। ओ साँच्ची नै प्रभु यहाँनिर बग्दै गरेको हावा पानीहरूमा प्रभु तपाईँको रगत लगाउँछु, तपाईँको रगत लाउँछु प्रभु। यति बेसी प्रभु त्यो ध्वनि संसारको कारणले गर्दाखेरि चाहिँ प्रभु यो ठाउँहरू चाहिँ पल्युट भइराखेको छ प्रभु। अनि यस बिहान म प्रार्थना गर्छु प्रभु, ओ यहाँनिर बग्दै गरेको हावापानीहरू प्रभु तपाईँको शुद्धिकरणको कुरालाई म घोषणा गर्दछु यस बिहानी प्रभु। ओ साँच्ची नै रिखी अन्धनमा यस्तेरे बे अन्धरलाबा यसेख्रेन्देरेमे यो दिन आउँदै गर्दाखेरि प्रभु आज उज्यालो यहाँ आउँदै गर्दाखेरि त्योभन्दा प्रभु अघि नै प्रभु हामी तपाईँको रगतले यस बिहानी म घोषणा गर्दैछु। जति पनि ध्वनि संसारबाट प्रभु यो गुन्जने आवाजहरू छ, मन्दिरहरूबाट निस्केको आवाजहरूको कारणले गर्दाखेरि यहाँ बग्दै गरेको हावापानीहरूमा जति पनि अन्धकारको शक्तिहरूले कार्य र कामहरू गर्दछ त्यो कुरालाई चाहिँ यतिखेर यस बिहानी नै प्रभु म बाँध्दछु प्रभु। त्यो ठाउँहरूलाई प्रभु, त्यो जग्गाहरूलाई प्रभु, त्यो ध्वनि संसार जहाँ जहाँसम्म पुग्छ प्रभु, त्यो येशू ख्रीष्ट तपाईँको रगत लाउँछु, रगत लाउँछु, रगत लाउँछु। त्यो ध्वनि संसारले कार्य र कामहरू गर्नु पाउने छैन। रिखी अन्धनमा शेख्रेदेनेमे रेहेन्दोनिया सक्रामया स्थिरलबा यन्देरेबे रिथिलबा सक्रान्दनमा यन्देरेबे सिक्रे अलबरबा रेहेन्देनेमे शेख्रेन्देनेमे सिक्री अलबसे। कतिजना मानिसहरूले प्रभु आज मुख मुखमा प्रभु उनीहरूले विरोध गर्न नसक्ने भित्रभित्र हृदयमा प्रभु आज कति विरोधको कुराहरू जनाइराखेको छ। यति बेसी प्रभु सोसियल मिडियाहरूमा प्रभु उनीहरू चाहिँ एक्टिभ भएर प्रभु त्यो कुराहरूमा उनीहरू चाहिँ संलग्न भएको छ। अनि नासरत येशू ख्रीष्टको नाउँमा त्यो इलाकालाई पनि म बाँध्दछु। रे ख्रिन्देनेमे या सोक्रोदोनोमो या स्थिरलबा रेहेन्देनेमे या क्रलबा या शिक्रेन्देनेमे रिथिनमा या स्थानमा या क्रोलियाबा या शक्रन्दनमा या से। ओ परम प्रभु, हामी तपाईँको पुत्र येशू ख्रीष्टको नाममा आउँछौँ। अनि तपाईँले भन्नुभएको छ, मेरो पुत्रको नाममा तिमीले जे पनि माग्छौ म तिमीलाई दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको वचन यस बिहान हामी दाबी गर्छौँ। अनि म प्रार्थना गर्छु प्रभु, यस ठाउँको लोकहरूलाई प्रभु, यस ठाउँको मानिसहरूलाई प्रभु, तपाईँले साँच्चै नै धन सम्पत्तिको रूपमा तपाईँले दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ प्रभु। अनि प्रभु त्योभन्दा अघि प्रभु विशेष गरी प्रभु हाम्रो आफ्नै कुराहरूलाई चाहिँ प्रभु हामीले मिलाउनु पर्ने छ प्रभु। अनि प्रभु हिजो बेलुकी पनि प्रभु तपाईँको छोराबाट तपाईँ बोलिराख्नु भएको कुराहरूलाई प्रभु आज हामीले सुनिराखेको थियौँ प्रभु। कतिपल्ट कति समयहरूमा त प्रभु हामीले लागिराखेको थियौँ, हामीले ढिलो गरिराखेको छौँ भन्ने कुरालाई, तर सही रहेछ समय प्रभु। आज यो कुराहरू प्रभु आज सुन्दै गर्दाखेरि हामीले मिलाउनु पर्ने ठाउँहरूमा हामीले धेरै एक वर्ष प्रभु जति हामीले ग्यापहरू गऱ्यौँ प्रभु, अनि प्रभु तपाईँले हामीलाई सहायता गर्नुभयो, मद्दत गर्नुभयो। अनि यतिखेर चाहिँ प्रभु अब हामी उभिएका छौँ, उठेका छौँ प्रभु। ओ साँच्ची नै अझै पनि मिलाइसक्नुपर्ने कुराहरू त थुप्रै छ होला प्रभु भित्र भित्र प्रभु। अनि साँच्ची नै प्रभु हामी त्यो ठाउँमा आउँछौँ अनि प्रभु हामी हाम्रो कुराहरूलाई मिलाउनलाई प्रभु हामी तयारी हुन्छौँ प्रभु। आज साँच्ची नै यसै 1:18 तपाईँले भन्नुभए झैँ ओ साँच्ची नै हामी बहस गरौँ भनेर तपाईँले भन्नुभएको छ। तपाईँ आफैले नै हामीलाई बोलाउनु भएको छ। अनि प्रभु हामी त्यो कुरालाई बहस गर्नलाई, तपाईँका लिएर आउनलाई, चङ्गाई हुनलाई प्रभु, त्यो ठाउँबाट छुटकारा हुनलाई प्रभु आज हामी आउँछौँ प्रभु। अनि प्रभु यो कुराहरू मानिलिनलाई प्रभु, अनि साँच्ची नै हाम्रो कुरा तपाईँसँग मिलाइकन प्रभु आज मण्डलीमा प्रभु तपाईँको स्वतन्त्रता, छुटकारा, साँच्चै तपाईँको चङ्गाई, तपाईँको जीवनको कुराहरूलाई बोक्दै गरेको मानिसहरूले प्रभु आज विटनेस गर्ने ठाउँ अनि आफै पनि प्रभु त्यो भित्र बग्ने कुराहरू छ प्रभु। अनि त्यो कुराहरूमा हामीलाई सहायता अनि मद्दत अनि गुहार गर्नुहोस् भनिकन प्रार्थना गर्छौँ प्रभु। अब म घोषणा गर्छु प्रभु, यहाँ यो इलाकाहरूमा भएको मण्डलीहरूमा प्रभु तपाईँको जागृतिहरू फुटेर आउनेछ प्रभु। तपाईँको त्यो लेटर रेनहरू चाहिँ प्रभु अब आउनेछ भनेर म घोषणा गर्छु प्रभु। जति पनि आफ्नै भुल अधर्म पापहरूको कारणले प्रभु आज साँच्ची नै त्यो साँच्ची नै आकाश चाहिँ पित्तल चाहिँ ओ साँच्ची नै अनि भूमि चाहिँ प्रभु फलाम चाहिँ भएको छ, त्यो कुरा चाहिँ तपाईँले निश्चय पनि तोड्नुहुनेछ। अनि प्रभु आज म प्रार्थना गर्छु त्यो भूमिहरूमा चाहिँ परेको बिउहरू चाहिँ प्रभु 30, 60 र 100 गुणा गरिकन प्रभु फल्नेछ समयमा भनिकन प्रभु। ओ साँच्ची नै अब यस ठाउँको लिडर्सहरूको जीवनमा चाहिँ प्रभु आज तपाईँको त्यो ओ साँच्ची नै अभिषेकलाई हामी माग्छौँ प्रभु। तपाईँको वचनले भन्नुभयो चाहिँ यसै 10:27 तपाईँले भन्नुभयो चाहिँ प्रभु ओ साँच्ची नै अभिषेकको कारणले गर्दाखेरि चाहिँ जुवाहरू भाँचिने छ, अभिषेकको कारणले गर्दाखेरि चाहिँ प्रभु बन्धनहरू चाहिँ टुक्रा टुक्रा हुनेछ। अनि प्रभु म प्रार्थना गर्छु प्रभु त्यो अभिषेक आएको होस् यस ठाउँमा त, त्यो अभिषेक आएको होस् प्रभु, त्यो अभिषेकलाई माग्छौँ प्रभु। ओ साँच्ची नै यो ठाउँमा तपाईँको अभिषेक, अभिषेक, अभिषेक प्रभु। अनि साँच्ची नै प्रभु म प्रार्थना गर्छु यस बिहानी प्रभु, जुन समय जुन घडी प्रभु आज 22 तारिकको लागि प्रभु त्यो तोकिएको दिन हाम्रो इलाकाहरूको लागि, हाम्रो जग्गाहरूको लागि, हाम्रो मण्डलीको लागि, हाम्रो आउँदो पुस्ताको लागि त्यो समय प्रभु तपाईँले राखिदिनु भएको दिनको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँदै प्रभु त्यस दिन चाहिँ तपाईँले साँच्ची नै प्रभु तपाईँले कार्य गर्नुहुनेछ प्रभु। त्यस दिन चाहिँ रोपेको बिउ चाहिँ प्रभु आज बाटोमा पर्ने छैन, त्यस दिन रोपेको बिउ चाहिँ प्रभु आज ढुङ्गेरी जमिन पर्ने छैन प्रभु। त्यस दिन रोपेको बिउ चाहिँ प्रभु बिउमा चाहिँ प्रभु झाडीहरू काँडाहरू सिउरीहरू उम्रिने छैन प्रभु। तर त्यो बिउ चाहिँ प्रभु साँच्चै नै प्रभु मलिलो जमिनमा पर्नेछ प्रभु। म प्रार्थना गर्छु यो भेगको नानीहरूको लागि प्रभु, यो भेगको प्रभु त्यो दिन जमघट हुने आउने नानीहरूको लागि म प्रार्थना गर्छु प्रभु। आज साँच्चै नै उनीहरूको हृदयहरूमा चाहिँ प्रभु आज तपाईँले खारेर काम गर्नुहुनेछ। उनीहरूभित्र भएको प्रभु त्यो अटेरी ढिट कुराहरू, उनीहरूभित्र भएको उनीहरू ग्रसित भएको त्यो प्रभु बिमार रोगहरू, हृदयको रोगहरू प्रभु, प्राण आत्मामा भएको प्रभु त्यो अन्धकारको कुराहरूलाई चाहिँ उनीहरूले छोड्ने निर्णय गरिकन प्रभु आज उनीहरूको ओ साँच्ची नै प्रभु उनीहरूको हृदय रूपी जमिनलाई चाहिँ प्रभु उनीहरूले तयारी गर्न सकेको होस् भनिकन प्रार्थना गर्छौँ। जसै प्रभु आजको दिन हामी जुन जुन ठाउँहरूमा बेलुकी हामी जानेवाला छौँ प्रभु, अहिलेदेखि नै प्रभु तपाईँ चाहिँ अघि अघि भइकन प्रभु हामी त्यस ठाउँमा जानेछौँ। तपाईँको दूतहरूलाई यस बिहानी प्रभु हामी खटाइ माग्छौँ प्रभु। त्यो ठाउँहरूमा त्यो मानिसहरू कहाँ प्रभु, तपाईँका जनहरू कहाँ, तपाईँका प्रभु दासहरू कहाँ प्रभु हामी जानेछौँ प्रभु। अनि जसै उनीहरूले त्यो चिठीहरूलाई थाप्दै गर्दा पढ्दै गर्दाखेरि चाहिँ प्रभु उनीहरूभित्र चाहिँ प्रभु त्यो तृष्णा र त्यो भोकहरू प्रभु जागी उठेको होस्, आएको होस् प्रभु। आउँदोवाला भावी पिँढीहरूको लागि, आउँदोवाला पुस्ताहरूको लागि साँच्चै हामी उभिनुपर्छ भन्ने कुराहरू प्रभु उनीहरूको मनमा प्रभु त्यो जागी उठेको होस् भनिकन म प्रार्थना गर्छु प्रभु। अनि हामी त्यो ठाउँमा जान्छौँ अनि प्रभु बातचितहरू गर्नुपर्ने छ प्रभु। हामी त मुखहरूलाई खोल्ने त्यहाँ जाने मात्रै हो, तर बोल्ने शब्द दिनुहुने परमप्रभु चाहिँ तपाईँ हुनुहुन्छ। हाम्रो ओठहरूमा प्रभु तपाईँले त्यो शब्दहरू हालिदिनुहुनेछ प्रभु। म विश्वास गर्छु अनि प्रभु साँच्चै नै उनीहरूले प्रभु आउनका लागि प्रभु सहर्ष हृदयले स्वीकार गरिकन प्रभु त्यस दिन आउनेछ भनेर म घोषणा गर्छु। अनि म प्रार्थना गर्छु प्रभु, त्यस दिन त्यो नानीहरू, त्यो लिडर्सहरू, त्यो अभिभावकहरू आउँदै गर्दाखेरि चाहिँ प्रभु उनीहरूको जीवनमा भएको सबै प्रभु कुराहरूलाई चाहिँ उनीहरूले त्याग्नलाई प्रभु तपाईँले अनुग्रह गर्नुहोस् प्रभु। किनभने तपाईँको वचनले भन्छ तपाईँको अनुग्रहले चाहिँ मानिसलाई पश्चातापमा डोर्याउँछ भनिकन प्रभु। साँच्ची नै तपाईँको अनुग्रह उनीहरूमाथि परेको होस् प्रभु। आफ्नो सारा अधर्म तपाईँलाई नमन पर्ने, तपाईँलाई प्रभु नमन पर्ने कुराहरू छोड्नलाई प्रभु उनीहरूले निर्णय गरेको होस्। अनि प्रभु जसै तपाईँको वचनहरू छरिन्छ त्यतिखेर तपाईँको सत्यताको छडीहरू आउँदै गर्दाखेरि प्रभु, तपाईँको सत्यताको लट्ठीहरू आउँदै गर्दाखेरि प्रभु, त्यो कोडाहरू चल्दै गर्दाखेरि चाहिँ प्रभु उनीहरूको हृदयहरूले चाहिँ सहर्ष स्वीकार गर्नेछ, एक्सेप्ट गर्नेछ, मानिलिनेछ प्रभु। अनि जसले चाहिँ आफ्नो अधर्मलाई मानिलिन्छ प्रभु, आज साँच्चै त्यसलाई चाहिँ प्रभु तपाईँले निको पार्नुहुन्छ, तपाईँले चङ्गाई गर्नुहुन्छ। उनीहरूको आत्मिक अनि शारीरिक कुराहरूबाट, त्यो बन्डेजहरूबाट प्रभु तपाईँले निको पार्नुहुनेछ, स्वतन्त्र गराउनुहुनेछ प्रभु। हामी घोषणा गर्छौँ। अनि प्रभु विशेष गरी तपाईँलाई धन्यवाद चढाउँछौँ यस बिहानी प्रभु। तपाईँका दास दासीहरूले प्रभु यसरी प्रभु तपाईँका छोराछोरीहरूले विभिन्न ठाउँहरूमा बसिकन प्रभु यसरी आइपिटी परिवारमा प्रभु रहिकन प्रभु आफ्नो बोझ र दर्शन, आफ्नो निन्द्राहरूलाई त्यागेर आफ्नो समयहरूलाई प्रभु उहाँहरूले प्रभु इन्भेस्ट गरिराख्नु भएको छ प्रभु। आज म प्रार्थना गर्छु उहाँलाई प्रभु तपाईँले आशिष गर्नुभएको होस् प्रभु। उहाँलाई प्रभु तपाईँले ब्लेस गर्नुभएको होस् प्रभु। म तपाईँमा धन्यवादी छु प्रभु, यसरी यो परिवारलाई प्रभु मैले भेट्न सकेको छु प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद येशू प्रभु। हामी एउटै मनको भएर प्रभु हामी जब तपाईँको चरणमा आउँदै गर्दाखेरि चाहिँ प्रभु तपाईँले साँच्ची नै प्रभु हाम्रो प्रार्थनालाई तपाईँले सुन्नुहुन्छ प्रभु। हाम्रो प्रार्थनाको उत्तर दिनुहुने परमप्रभु तपाईँ हुनुहुन्छ। हाम्रो प्रार्थनालाई सुनिकन स्वीकार गरिकन प्रभु हाम्रो सबै खाँचोहरू, हाम्रो अपुग र घटीहरूलाई प्रभु तपाईँले पुरा गर्नुहुने परमप्रभु तपाईँ हुनुहुन्छ प्रभु। यस ठाउँमा त्यस दिनलाई चाहिएको सबै कुराहरू जुटाउनु हुने याहवेह परमेश्वर तपाईँ हुनुहुन्छ। हामीले तपाईँमाथि आशा अनि भरोसा राखेको छौँ प्रभु। त्यो भरोसामा हामी हल्लिँदैनौँ तर उभिन्छौँ प्रभु। धन्यवाद चढाउँछौँ प्रभु, धन्यवाद सबै कुरोको लागि तपाईँलाई धन्यवाद चढाउँछौँ। अनि म विश्वास गर्छु यो ठाउँमा प्रभु तपाईँले अब चङ्गाइको कुरालाई, तपाईँको सत्यताको कुरालाई प्रभु, तपाईँको जागृतिको कुराहरूलाई प्रभु, तपाईँको साँच्ची नै यो त्यो दिन त्यो समय चाहिँ एउटा निगाहको दिन अनि निगाहको समय हुनेछ भनेर म घोषणा गर्छु प्रभु। हरेक एक एकजनाले प्रभु तपाईँको कुरालाई बुझिकन चाहिँ प्रभु अब तपाईँ त फर्केर प्रभु आज तपाईँको राज्यलाई ल्याउने प्रभु साँच्चै आउँदोवाला पुस्तालाई चाहिँ प्रभु आज एउटा सिरियसनेसमा उभिकन तयारी गर्ने हुनेछ भनेर म घोषणा गर्छु। धन्यवाद। कतिवटा कुराहरू होला प्रभु आज मानिसहरूको मन र हृदयहरूमा प्रभु आज त्यो जति पनि रिप्लेसमेन्ट थ्योरीहरूको कुराहरू छ प्रभु आज त्यो कुराहरू चाहिँ प्रभु सबै कुरा चाहिँ नष्ट भएर गएको होस् भनिकन अनि प्रभु तपाईँको वचनको विरुद्धमा उठ्ने हरेक उच्च विचारहरू अनि त्यो कल्पनाहरू नासरत येशू ख्रीष्टको नाउँ अनि रगतमा टुक्रा टुक्रा भएको होस् भनिकन म प्रार्थना गर्छु प्रभु। साँच्चै तपाईँको विरोधमा, यो सेवकाईको विरुद्धमा बोल्ने मुखहरू चाहिँ येशू ख्रीष्ट तपाईँको नाउँमा, तपाईँको रगतमा बन्द भएको होस् भनिकन म प्रार्थना गर्छु प्रभु। धन्यवाद चढाउँछु यस बिहानी प्रभु, तपाईँले हामीलाई यो सुन्दर समय दिनुभएको लागि, यो प्रार्थना गर्ने मौका प्रभु, अवसर, यो हाम्रो ओठहरूमा प्रभु यो शब्दहरू तपाईँले हालिदिनु भएको लागि, यो जीवन प्राण दिनुभएको लागि धन्यवाद चढाउँछौँ। अनि प्रभु सबै प्रभु आइपिटी परिवारमा रहिकन जतिजनाले प्रभु आज हिँड्दै उठ्दै बस्दै प्रभु आज तपाईँको निम्ति भनेर प्रभु उहाँहरूले गर्नुभएको सबै कुराको लागि पनि प्रभु तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। अनि सबै सबै कुराको लागि तपाईँलाई धन्यवाद, आदर, भक्ति, महिमा, प्रशंसा, स्तुति प्रभु तपाईँलाई चढाउँदै प्रभु तपाईँको दृष्टिमा हामीले कति माग्न बोल्न भन्नमा सम्झिनमा प्रभु भुलत्रुटि गऱ्यो होला प्रभु, सबै कुराको लागि क्षमा चाहँदै अनि येशूको रगत लगाइकन यशैया 55:11 अनुसार प्रभु तपाईँको यस प्रार्थना प्रभु तपाईँको रगतमा सिल गर्दै बिन्ती बिसाउँ जिउँदो येशू ख्रीष्टको नाममा आशिष दिनुहोस्। आमेन। हुन्छ, यो समय दिन्छु।
आउनुहोस्, हाम्रो विषयको लागि हामी प्रार्थना गर्छौँ ल। हाम्रो जातिको निम्ति प्रार्थना गर्दैछौँ। आज 13 तारिक हामीले फेब्रुअरी महिना हामीले 11 नम्बर बुँदाको लागि हामी प्रार्थना गर्छौँ। अनि 11 नम्बरमा यहाँ लेखेको छ, मेरो जन्मदेखि नै मेरो जीवनमा डरको आत्मालाई म येशू ख्रीष्टको नाउँमा नष्ट गर्दछु। मेरो जीवनमा अनि मेरो जन्मदेखि नै मेरो जीवनमा डरको आत्मालाई अनि म येशू ख्रीष्टको नाउँमा नष्ट गर्दछु। र यहाँ पदहरू दिएको छ, अनि यो पदहरू हजुरले पढिदिनुहोस्।
हुन्छ, दोस्रो शमूएल 22 को 1 देखि 3। अनि परमप्रभुले दाऊदलाई उनका सबै शत्रुहरू र शाऊलको हातबाट छुटकारा दिनुभएको दिनमा उनले परमप्रभुलाई यस गीतका शब्दहरू भने। अनि उनले भने, परमप्रभु मेरो चट्टान, मेरो किल्ला, मेरो उद्धारक हुनुहुन्छ। मेरो चट्टानका परमेश्वर, उहाँमाथि म भरोसा राख्नेछु। उहाँ मेरो उच्च गढ र मेरो शरणस्थान, अत्याचारबाट बचाउनुहुन्छ। भजन सङ्ग्रह। अनि उहाँले मेरो बिन्ती सुन्नुभयो, चाहिँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ। आमेन।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हाम्रो जन्मदेखि नै अनि हाम्रो जीवनमा जसरी डरको आत्माले अनि राज्य गरेका छन्, अनि हामी येशू नाउँमा अनि यो हामीबाट नष्ट यानि हटेको होस् भनिकन हामी प्रार्थना गर्छौँ ल। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा। अनि प्रभु, यो समयमा अन्तर्बिन्ती र प्रार्थना गर्दै गर्दाखेरि अब प्रभु, हाम्रो जातिमा भएको आज जन्मदेखि नै अनि प्रभु, हाम्रो जीवनमा अनि डरको आत्मा अनि प्रभु, आज जुन प्रकारले र जसरी प्यारो प्रभु आज हामीमा त्यो फियर यानि डर उत्पन्न भएको कुराहरू, अनि प्रभु, आज हामी प्रभु आज एउटा माइनोरिटी यानि प्यारो प्रभु आज धेरै अनि प्यारो प्रभु अरू जनसङ्ख्याको बिचमा अनि प्यारो प्रभु भएको कारणले गर्दाखेरि धेरै प्रकारको प्यारो प्रभु आज हेपाइ हेलादेखि लिएर अनि प्यारो प्रभु आज कतिवटा परिस्थिति र अवस्थाको कारणले गर्दाखेरि अनि प्रभु हाम्रो जातिमा जुन प्रकारको डर अनि प्यारो प्रभु आज उत्पन्न भएको कुराहरू हाम्रो मनमा प्यारो प्रभु त्यो डर अनि प्यारो प्रभुको आत्माले अनि प्रभु हामीलाई प्रभु आज जसरी छाएका कुराहरू अनि प्रभु यस्ता धेरै प्रकारको डरहरू आज प्यारो प्रभु आज हाम्रो जीवनमा हुन्छ। आज समाजको, आफ्नो परिवारको, आज प्यारो प्रभु र अन्य प्यारो प्रभु आज परिस्थिति, अवस्था, रोग हो या बिमार होस्, कतिवटा बोली, वचन, सोच, विचार अनि प्रभु आज धेरै प्रकारको प्यारो प्रभु आज डरको कुराहरूले अनि दिन प्रतिदिन हाम्रो जीवनमा कतिवटा क्षेत्रहरूमा राज्य गरिरहेका कुराहरू अनि जसको कारणले गर्दाखेरि प्रभु हामीले कतिचोटि अनि प्रभु तपाईँको ऋतुलाई, तपाईँको आशिषलाई, तपाईँको अभिषेकलाई हामीले गुमाएको पनि छौँ। अनि कतिचोटि प्यारो प्रभु यो स्पिरिट अफ फियरले आज हामीलाई, हाम्रो जातिलाई जसरी प्रभु अघि बढ्न पर्ने अनि जुन आयाममा प्यारो प्रभु आज हुर्कन पर्ने अनि कसरी प्रभु आज परिपक्व र बलियो हुन पर्ने, तर प्यारो प्रभु आज त्यो फियरको कारणले गर्दाखेरि आज हामी कतिजनाहरू अघि बढ्न सकेका छैनौँ। आज हामी कतिजनाहरू प्रभु आज जसरी र जुन प्यारो प्रभु आज महिमामा तपाईँका छोराछोरीहरू प्रकट हुनुपर्ने अनि सो प्यारो प्रभु आज प्रकट हुन सकेको छैन।
किनकि प्रभु आज स्पिरिट अफ फियरले, यानि प्यारो प्रभु तपाईँले अनि प्यारो प्रभुको कारणले गर्दाखेरि प्रभु आज हामीले कतिवटा समयहरूलाई प्रभु हामीले उपभोग गर्न सकेको छैनौँ। आजको दिनमा पनि प्रभु आज यो सेवकाईहरू हुँदै गर्दै गर्दै गर्दाखेरि अनि प्यारो प्रभु आज साँच्ची नै त्यो प्यारो प्रभु जुन प्रकारको फियर आज मानिसहरूमा आज प्यारो प्रभु आज साँच्ची नै भनाइको कारणले गर्दा, निन्दाको कारणले गर्दाखेरि अनि प्यारो प्रभु आज साँच्ची नै अगुवा र लिडर्सहरूको धम्कीको कारणले गर्दाखेरि पनि आज हाम्रो नानीहरू, विशेष गरी जवान छोराछोरीहरू प्रभु आज उनीहरूलाई इच्छा हुँदा हुँदै पनि उनीहरू डरमा र त्यो थिचोमिचोमा उनीहरू परेका छन्। अनि प्यारो प्रभु आज कतिवटा ठाउँ, इलाका, क्षेत्रहरूमा आज मण्डलीले मण्डलीको सिद्धान्त अनुसारको प्यारो प्रभु उनीहरूको नियम अनुसारको डरहरू प्यारो प्रभु आज मानिसहरूलाई प्रभु आज एउटा दासत्वमा, एउटा थिचोमिचोमा अनि प्यारो प्रभु आज कैदमा राखेका कुराहरू र जसको कारणले गर्दाखेरि आज साँच्चै नै प्रभु आज तपाईँले फरिसीहरूलाई अनि सदुकीहरूलाई तपाईँले गाली गर्नुभयो र भन्नुभयो, तिमीहरू आफै पनि त्यो राज्यभित्र तिमीहरू पस्दैनौ, न त अरू कसैलाई पनि अनि तिमीहरूले पस्न दिन्छौ भनिकन, र तिमीहरू आफैले पनि त्यो बोझ बोक्दैनौ तर अरूहरूलाई चाहिँ भक्कु भारी बोकाउँछौ भनेर तपाईँले भन्नुभएको छ। र सो यो समयमा प्यारो प्रभु आज जुन प्रकारको स्पिरिट अफ फियर यानि डरको आत्माले आज मण्डलीलाई, सेवकाईलाई अनि प्रभु आज साँच्ची नै आज थिचोमिचो र त्यो बन्धनमा राखेका छन्। अनि प्यारो प्रभु कतिजनालाई त्यो जेलखानमा कब्जा गरेर राखेका छन् र कतिजनालाई प्यारो प्रभु आज साँच्ची नै त्यसको दासत्वमा एउटा कमारा बनाइकन एउटा कैदमा प्रभु आज राखेका छन्। प्यारो प्रभु यस बिहानको घडी हामी प्रार्थना गर्दै गर्दाखेरि जसरी तपाईँले प्रभु आज स्वर्गीय दूतहरूलाई पठाए अनि पत्रुसलाई प्रभु आज साँच्ची नै त्यो जेलखानबाट छुटकारा दिनको निम्ति आज उसको साङ्लाहरूदेखि लिएर त्यो ढोकाहरू सबै खोलिदिनु भयो प्यारो प्रभु। अनि हामी प्रार्थना र बिन्ती गर्छौँ प्रभु तपाईँले हाम्रो जातिलाई प्यारो प्रभु आज यसरी नै स्वतन्त्र गर्न भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। हाम्रो जातिलाई तपाईँले स्वतन्त्र गर्न भएको होस् प्यारो प्रभु। आज हामी विशेष गरी प्यारो परमेश्वर आज मानिसहरू जो चाहिँ यो डरको लत कारणले गर्दाखेरि विभिन्न प्रकारको लतहरूमा परेका कुराहरू, विभिन्न प्रकारको नराम्रो सम्बन्धमा परेकाहरू प्यारो प्रभु आज यो डरको कारणले गर्दाखेरि नराम्रो प्यारो प्रभु आदतहरू, नराम्रो बानीहरू, व्यवहारहरू, सोच र विचारहरूमा अनि प्रभु त्यो कैदमा फँसेका मानिसहरू प्यारो परमेश्वर पिताजी हामी प्रार्थना र बिन्ती गर्छौँ प्यारो प्रभु आज फियरको कारणले गर्दाखेरि प्यारो प्रभु आज साँच्ची नै आज हाम्रो जीवनमा जुन प्रकारको अभिषेकलाई, जुन महिमालाई प्यारो प्रभु हामीले उपभोग गर्न पर्ने अनि जुन प्यारो प्रभु आज साँच्ची नै अनि प्यारो परमेश्वर आयाममा प्रभु आज हामी हिँडडुल गर्न पर्ने प्यारो प्रभु आज साँच्ची नै त्यो फियर चाहिँ एउटा ब्यारियर भइकन, एउटा पर्खाल भइकन, त्यो डर चाहिँ प्यारो प्रभु एउटा किल्ला र धरहरा भइकन, एउटा सिंहासन भइकन प्रभु हाम्रै जीवनमा राज्य गरेका कुराहरू अनि प्यारो प्रभु हामीले देख्न सक्छौँ। हजुर प्रभु यो डर चाहिँ हाम्रो जीवन सम्बन्धी लिएर मात्र नभएर प्रभु तर तपाईँकै वचन, तपाईँकै सुसमाचारहरू प्रचार गर्नबाट पनि प्रभु हामी कतिचोटि डराउँछौँ प्यारो प्रभु। हामी अरू मानिसले के भन्छन्, के सोच्छन्, के गर्छन् भनिकन हामीले प्यारो प्रभु हाम्रो मनमा प्यारो प्रभु यस्ता विभिन्न प्रकारको डरहरू प्यारो प्रभु जसको कारणले गर्दाखेरि प्यारो प्रभु अनि आजको दिन र समयमा प्रभु तपाईँको जुन महान आदेशको वचन तपाईँले जो दिन भएको छ कि प्यारो प्रभु आज प्यारो प्रभु जाऊ भनिकन अनि प्रभु आज जगतको कुना र अन्त तक प्यारो प्रभु तपाईँको सुसमाचारलाई आज फैलाउन पर्ने प्यारो प्रभु, तर डरको कारणले गर्दाखेरि अनि प्यारो प्रभु आज थिचोमिचोको कारणले गर्दाखेरि अनि प्यारो प्रभु आज कतिवटा हामीले आज प्यारो प्रभु आज अगुवा जनहरूले प्यारो प्रभु आज उनीहरूले सहेको त्यो दुःख, त्यो कष्टहरू भोगेको कारणले गर्दाखेरि प्यारो परमेश्वर पिताजी आज हामी आफै भयभीत र आतङ्कित भई प्यारो प्रभु हामीले तपाईँकोले दिन भएको रेस्पोन्सिबिलिटी, जिम्मेवार तपाईँले दिनुभएको काम जो छ प्यारो परमेश्वर र तपाईँले जुन प्रभु हामीलाई दिनुभएको त्यो ट्यालेन्टहरू, त्यो तोडाहरू छ, त्यो दान वरदानहरू छ प्यारो प्रभु हामीले अनि अझसम्म प्रयोग गर्न सकेको छैनौँ प्यारो परमेश्वर। अनि प्रभु यो कुरो प्रभु तपाईँको वचनमा स्पष्ट छ। आज प्रभु तपाईँले एकजना एउटा तोडा दिनेलाई पनि दुईवटा दिने र प्यारो प्रभु आज पाँचवटा तोडा दिने आज हरेककोबाट प्यारो प्रभु आज तपाईँले त्यति नै हिसाब तपाईँले खोज्नुहुन्छ। तर प्रभु आज यो स्पिरिट अफ फियरले प्यारो प्रभु आज कतिजनालाई आतङ्कित अनि प्यारो प्रभु पारेका छन्। कतिजनाहरूलाई प्यारो प्रभु आज उनीहरू जुन प्यारो प्रभु जसरी उनीहरूले गर्न पर्ने अनि प्रभु सेवकाई र कामहरू प्यारो प्रभु गर्न सकेका छैनन्। र प्रभु यो समयमा हामी साँच्ची नै तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि अनि यो समय जो तपाईँले हामीलाई दिनुभएको छ, यो सम्पूर्ण समयलाई प्रभु तपाईँले लिनुहोस् भन्दै हामी आफैलाई तपाईँको वेदीमा अर्पण गर्दै प्यारो प्रभु अनि साँच्ची नै तपाईँले दिनुभएको यो सम्पूर्ण समयलाई प्यारो प्रभु तपाईँको हातमा हामी जिम्मा दिँदछौँ। र प्रभु तपाईँले आज जसरी तपाईँको वचनले भन्नुभएको छ, तपाईँले प्रभु आज हामीलाई डरको आत्मा दिनुभएको छैन, तर शक्तिको आत्मा तपाईँले हामीलाई दिनुभएको छ। तपाईँले प्यारो प्रभु आज हामीलाई अनि प्यारो प्रभु आज कमजोर हुनलाई होइन, तर बलियो र साहसिलो हुनको लागि प्रभु तपाईँले बोलाउनु भएको छ। आज तपाईँले चाहिँ हामीलाई साँच्चै नै हामीमा त्यो यहूदाको प्यारो प्रभु आज साँच्चै नै सिंह झैँ प्यारो प्रभु आज गर्जने त्यो स्पिरिट तपाईँले हामी भित्र हालिदिनु भएको छ। अनि प्रभु तपाईँको वचनमा यति धेरै प्यारो प्रभु आज हामीलाई प्यारो प्रभु आज उत्साहित गराउने, हामीलाई प्रोत्साहन गराउने वचनहरू दिएको छ प्यारो प्रभु। आज हामी भित्र हुने प्यारो प्रभु परमेश्वर चाहिँ आज बाहिर संसारमा हुने भन्दाखेरि महान छ भनिकन, अनि तपाईँ हाम्रो ढाल, हाम्रो चट्टान, हाम्रो किल्ला, हाम्रो गढ हुनुहुन्छ भनिकन तपाईँको वचनमा लेखिएका कुराहरू। अनि सो यस्ता प्यारो प्रभु आज धेरै प्यारो प्रभु तपाईँले आज तपाईँका छोराछोरीहरूलाई प्यारो प्रभु यो यात्रामा अनि प्रभु आज साँच्चै नै यो प्यारो प्रभु यो फियरहरूबाट तपाईँले प्रभु आज स्वतन्त्र गर्दै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र प्रभु यसरी धन्यवाद चढाउँदै हामीले जति पनि यो विषयहरूको निम्ति आज प्रार्थना गर्दै गर्दाखेरि आज हामी भित्र भएको पनि प्रभु त्यो कतिवटा डर, त्यो आतङ्क अनि प्यारो प्रभु कतिवटा भयभीत पार्ने कुराहरू, कतिवटा लाजमा र शर्ममा पार्ने कुराहरू, लजाउने कुराहरू अनि प्यारो प्रभु आज साँच्चै नै अप्ठ्यारो मान्ने कुराहरू प्यारो परमेश्वर, अनि यस्ता स्पेसल प्यारो प्रभु यो स्पिरिटले चाहिँ हाम्रो कतिवटा चरित्रमा, हाम्रो व्यवहारहरूमा पनि प्रभु आक्रमण गरिरहेका कुराहरू अनि प्रभु यो सम्पूर्ण विषयहरूलाई लिएर हामी तपाईँको उपस्थितिमा आउँछौँ। प्रभु तपाईँले लिनुहोस् र तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस्। र जसरी हामीले प्रभु यो विषयको लागि आज प्रार्थना र अन्तर्विन्तीहरू गरिरहेको छौँ, पवित्र आत्मा तपाईँले हामीलाई आज साँच्चै नै यो अगुवाई गरे बमोजिम प्रभु हामीले जतिवटा अनि प्रभु यो वचनहरू पढ्दै, घोषणा गर्दै प्रार्थना गरिरहेका छौँ। जस्तो प्यारो प्रभु आज दोस्रो शमूएल 22 अध्यायको 1 र 3 पदमा लेखेको छ, अनि परमप्रभुले दाउदलाई उनका सबै शत्रुहरू र शाऊलको हातबाट अनि छुटकारा दिनुभएको दिनमा आज उनले परमप्रभुलाई यस अनि प्यारो प्रभु गीतको शब्दहरूले भने, अनि उनले अनि भने, परमप्रभु मेरो चट्टान, मेरो किल्ला र मेरो उद्धारक हुनुहुन्छ, अनि मेरो चट्टानका परमेश्वर, अनि उहाँमाथि म भरोसा अनि राखेको छु भनेर, राख्दछु भनेर लेखेको छ। र उहाँ मेरो ढाल अनि मेरो उद्धार अनि उद्धारको सिङ अनि मेरो उच्च गढ र मेरो आज शरणस्थान र मेरो आज मुक्तिदाता हुनुहुन्छ, अनि तपाईँले मलाई अनि अत्याचारबाट अनि बचाउनुहुन्छ भनेर प्रभु तपाईँको वचनमा लेखेको छ। अनि जसरी प्यारो प्रभु आज साँच्ची नै दाउद राजालाई अनि उसको शत्रुहरूबाट प्यारो प्रभु अनि तपाईँले जसरी छुटकारा दिनुभयो, अनि प्यारो प्रभु त्यो शत्रुहरूलाई अनि तिनीहरूमाथि विजय तपाईँले दिनुभयो। आज जुन चाहिँ यो स्पिरिट अफ फियर प्यारो प्रभु, यो डरको आत्माले आज जति पनि आज हाम्रो परिवारहरूलाई, हाम्रो टिमहरूलाई, हाम्रो परिवारका सदस्यहरूलाई, आज अगुवाजनहरूलाई प्यारो परमेश्वर, र साथै मण्डलीका सदस्यहरूलाई, हाम्रो जवान छोराछोरीहरूलाई, हाम्रो साना साना बालकहरूलाई अनि प्यारो प्रभु आज साँच्ची नै जुन प्रकारको स्पिरिट अफ फियरले प्यारो प्रभु आज आक्रमण गरेका छन्, थिचोमिचोमा राखेको छन्, कैद र बन्धनमा राखेको छ, प्रभु तपाईँले हाम्रो जातिलाई तपाईँले छुटकारा दिनुहोस्। आज प्यारो प्रभु अरू जाति र समाजहरूबाट जति पनि हेला हेपाइहरू प्यारो प्रभु आज सहेका छन्, आज प्रभु हाम्रो जातिमा यो कास्ट सिस्टमको कारणले गर्दाखेरि अनि प्यारो प्रभु आज साँच्चै नै कतिवटा डरहरू प्यारो प्रभु हाम्रो जातिमा उत्पन्न भएका कुराहरू, हाम्रै बिचमा प्यारो प्रभु आज एकता नभएका कुराहरू, आज प्रभु यो डरको कारणले गर्दाखेरि आज जस्तो प्रकारले सेवकाईहरू हुनुपर्ने, आज प्रार्थना र आराधनाहरू हुनुपर्ने प्रभु, हामीले कतिचोटि यस्ता प्यारो प्रभु आज कुराहरूलाई आज प्यारो प्रभु आज साँच्चै नै यो स्पिरिट अफ फियरले प्यारो प्रभु अनि आक्रमण गरेका कुराहरू हामी देख्छौँ। प्रभु, तपाईँको उपस्थिति अघि आउँदै गर्दाखेरि प्रभु आज साँच्चै नै तपाईँले जसरी योशूलाई भन्नुभयो, आज बलियो हौ र साहसिलो हौ भनिकन तपाईँले भन्नुभयो। अनि साँच्चै नै प्यारो प्रभु, यस बिहानको घडी हामी साँच्चै नै त्यो प्रार्थना प्यारो प्रभु आज साँच्चै नै त्यो वचन त्यो प्यारो प्रभु आज साँच्चै नै अनि प्यारो प्रभु हामी प्रार्थना गर्छौँ कि तपाईँले आज हरेक छोराछोरीहरूलाई प्यारो प्रभु आज बलियो र साहसिलो भए अनि तपाईँको राज्यको कामहरू गर्नमा, तपाईँको योजना र इच्छा पुरा गर्नमा तपाईँले सहायता गर्नुहोस्। आज डर चाहिँ कहिले पनि प्यारो प्रभु तपाईँका छोराछोरीको निम्ति एउटा प्यारो प्रभु अब्जसको कुराहरू अनि प्यारो प्रभु आज प्यारो प्रभु आज प्यारो परमेश्वर पिताजी आज अड्काउने कामहरू न कुरोहरू नभएको होस्। तर प्रभु आज साँच्चै नै तपाईँले हामीलाई जुन प्रकारको स्पिरिट दिनुभएको छ, यानि आत्मा खन्याउनु भएको छ, अनि त्यो चाहिँ परमेश्वरको आत्मा हो, कुनै मानिसको होइन प्यारो प्रभु। र सारा ब्रह्माण्डलाई सृष्टि गर्ने प्यारो प्रभुको आत्मा हामी भित्र हो। र पवित्र आत्मा तपाईँ जस्तो शक्तिशाली अनि तपाईँ जस्तो असल प्यारो प्रभु अरू कोही पनि छैन। र सो प्रभु यो क्षेत्र यो एरियाहरूमाबाट अब छुटकारा पाउनको निम्ति प्रभु स्वतन्त्र हुनको लागि तपाईँले प्रभु आज साँच्चै नै तपाईँको वचन पठाए अनि यो क्षेत्रमा प्रभु तपाईँले निको पार्नु आओस्, यो क्षेत्रमा तपाईँले छुटकारा ल्याउनु आओस्, यो क्षेत्रमा तपाईँको प्रशस्त जीवन र त्यसका मुहान अनि प्यारो प्रभु आज बग्न सकेको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। सोरला रक्त यस्तेरले हेरला प्रोक्तो यस्तेरले हे जक्तरला हारला तोक्तरले हेरला तङतरले हेरला शक्तिरले हे। अनि प्रभु सबै प्रकारको डिस्टर्बिङ स्पिरिटहरू अनि जुन कुरोले प्रभु तपाईँका छोराछोरीहरूलाई अनि प्रभु आज परिपक्वतामा अनि प्रभु आज साँच्चै नै तपाईँका छोराछोरीहरूलाई जुन आयाममा जुन महिमामा उनीहरू हुर्कन पर्ने अनि प्रभु जुन जसरी यो स्पिरिट अफ फियरले प्यारो प्रभु यानि डरको आत्माले उनीहरूलाई थिचो मिचोमा राखेको छ, उनीहरूलाई प्यारो प्रभु आज साँच्चै नै उनीहरूलाई बढ्न नदिने, उनीहरूलाई सिक्न नदिने प्यारो प्रभु, उनीहरूलाई सुन्न नदिने, उनीहरूलाई बोल्न नदिने प्यारो प्रभु, उनीहरूलाई हेर्न नदिने प्यारो परमेश्वर पिताजी, यस्ता जति प्रकारको प्यारो प्रभु आज हर्डल्सहरू छ प्यारो प्रभु, जति प्रकारका यस्ता बाधा विघ्न समस्याहरू छ र प्रभु यो स्पिरिचुअल फोर्स अनि जसले चाहिँ आज जाति जातिहरूलाई प्रभु आज थिचो मिचोमा राखेको छ, आज जाति जातिहरूलाई कैद र बन्धनमा राखेको छ। I rebuke every spirit of fear प्रभु। आज हरेक प्यारो प्रभु डरको आत्मालाई आज येशू नाउँमा प्यारो परमेश्वर हामी हप्काउँछौँ। आज येशू नाउँमा प्यारो प्रभु त्यो स्पिरिट अफ फियरलाई हामी रिब्युक गर्दछौँ प्यारो प्रभु। आज बोल्न नदिने, आज सुन्न नदिने, हेर्न नदिने, आज खान नदिने, पिउन नदिने, सुँघ्न नदिने अनि प्रभु आज कामहरू गर्न नदिने यस्ता जति प्रकारका स्पिरिटले जुन प्रकारले अनि प्यारो प्रभु आज तपाईँका छोराछोरीहरूलाई कैद र बन्धनमा राखेका छन् प्यारो प्रभु, यो सबै स्पिरिटहरूलाई हामी येशू नाउँमा प्यारो प्रभु हामी रिब्युक गर्दछौँ। र प्रभु तपाईँको शक्तिलाई, तपाईँको महिमालाई, तपाईँको अभिषेकलाई प्रभु हामी रिलिज गर्छौँ, जसले चाहिँ प्यारो प्रभु आज मानिसमा भएको त्यो डरको जुवाहरूलाई चाहिँ प्रभु आज टुक्रा टुक्रा पारी प्यारो प्रभु तपाईँका छोराछोरीहरूलाई स्वतन्त्र भई प्रभु आज राजा र प्यारो परमेश्वर अनि प्यारो प्रभु आज साँच्चै नै आज राजाहरूको राजाको सेवा गर्नमा प्यारो प्रभु आज कुनै कुरोले पनि बाधा विघ्न समस्याहरू प्यारो प्रभु आज साँच्चै नै उत्पन्न नभएको होस् प्यारो प्रभु। तर तपाईँका छोराछोरीहरूलाई जसरी तपाईँले प्रभु आज योशूलाई बलियो हव अनि साहसिलो हुन भनिकन भन्नुभयो, अनि त्यसरी नै प्रभु तपाईँले आफ्ना छोराछोरीहरूलाई अनि प्रभु यसरी तपाईँको आत्माले भरिदिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। तपाईँलाई धन्यवाद प्यारो परमेश्वर। र यसरी प्रभु तपाईँको वचन भजन सङ्ग्रहमा अनि 34:4 लेख्छ, मैले परमप्रभुको खोजी गरेँ अनि उहाँले मेरो अनि बिन्ती सुन्नुभयो र मेरा सबै डरहरूदेखि मलाई छुटकारा दिनुभयो। र साँच्ची नै प्रभु हामीले जब तपाईँलाई पुकार्छौँ भने अनि प्रभु तपाईँले हाम्रो बिन्तीलाई सुन्नुहुन्छ र प्रभु हाम्रो सबै प्रकारको डरदेखि तपाईँले अनि हामीलाई छुटकारा दिनुहुन्छ। र जसरी यस बिहानको घडी हामीले प्रार्थना गऱ्यौँ अनि प्रभु अब साँच्ची नै त्यो डरको किल्लाहरू चाहिँ, त्यो डरको धरहराहरू चाहिँ प्यारो प्रभु, त्यो डरको पहरादारहरू चाहिँ प्रभु, त्यसका सेनाहरू, त्यसका शक्ति, त्यसका प्रधानता, त्यसका शासकहरू, त्यसका अधिकारीहरू, अन्धकारको शक्तिहरू, सबै प्रकारको तन्त्र मन्त्र र टुना मुना बोक्सी डाइनेका कुराहरू, अनि सबै प्रकारको आज भविष्य सम्बन्धी लिएर अनि प्रभु त्यो डरको स्पिरिटहरू प्यारो परमेश्वर, अनि प्यारो प्रभु आज अरूले के भन्छ कि मैले यो भने भने यस्ता विभिन्न प्रकारको विचार धारणाहरू अनि जसले चाहिँ तपाईँका छोराछोरीहरूलाई कैदमा राखेको छ र प्रभु अघि बढ्न दिन सकेको छैन, यस्ता सबै प्रकारको स्पिरिट अफ फियरलाई प्रभु हामी यस बिहानको घडी प्रभु येशू नाउँमा प्यारो प्रभु हामी रिब्युक गर्दछौँ प्यारो परमेश्वर। र सो तपाईँले तपाईँका छोराछोरीहरूलाई यस बिहानको घडी फेरि पनि स्वतन्त्र गर्नुहोस् र प्रभु अब साँच्ची नै त्यो भागहरूमा प्यारो परमेश्वर तपाईँको प्रभु आज आत्माले भरिदिनुहोस्, पवित्र आत्माको शक्तिले, पवित्र आत्माको रेभलेसनले तपाईँले भरिदिनुहोस्, पवित्र आत्माको ज्ञानले भरिदिनुहोस्, पवित्र आत्माको समशक्तिले भरिदिनुहोस्, पवित्र आत्माको बुद्धिले भरिदिनुहोस्, पवित्र आत्माको भयले भरिदिनुहोस्, पवित्र आत्माको सल्लाहले भरिदिनुहोस्, पवित्र आत्माको शक्तिले भरिदिनुहोस्। र आज साँच्ची नै प्रभु तपाईँको आत्माले प्यारो प्रभु तपाईँका छोराछोरीहरूलाई परिपूर्ण गरिकन तपाईँले भरिदिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्रभु, तपाईँलाई धन्यवाद। अनि जसरी पहिलो यूहन्ना 4 अध्यायको 4 पदमा लेखेको वचन अनुसार हे साना नानीहरू हो भनेर लेखेको छ, आज तिमीहरू परमेश्वरका हौ र तिमीहरू तिनीहरूमाथि प्यारो प्रभु आज विजय भएका छौ, किनभने जो तिमीहरू भित्र आज हुनुहुन्छ उहाँ चाहिँ संसारमा हुने भन्दाखेरि महान हुनुहुन्छ। आज साँच्ची नै प्रभु तपाईँको वचनमा लेखेको छ र भन्नुहुन्छ कि हे साना नानीहरू हौ भनिकन, अनि प्यारो प्रभु आज साँच्ची नै आज तिमीहरू परमेश्वरका हौ र तिमीहरू अनि प्यारो प्रभु आज तिनीहरूमाथि विजय भएका छौ। अनि प्रभु तपाईँको वचनले भन्दछ कि तपाईँ चाहिँ प्रभु आज साँच्ची नै हामी चाहिँ विजय भन्दाखेरि पनि महान छौँ भनिकन, यानि त्यो विजय प्यारो प्रभु तपाईँले हामीलाई अलरेडी दिइसक्नु भएको छ प्यारो प्रभु। अनि साँच्ची नै आज त्यो आयाममा प्रभु आज जिउनमा प्यारो प्रभु, हिँड्नमा अनि सोच्नमा, विचार्नमा, हेर्नमा, सुन्नमा, खानमा, पिउनमा, आज सबै क्षेत्रमा तपाईँले सहायता गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि विशेष गरी मानिसको डरबाट प्यारो प्रभु तपाईँले आज साँच्ची नै प्यारो प्रभु तपाईँले छुटकारा र स्वतन्त्र गर्नुहोस्, किनभने तपाईँको वचनले भन्दछ कि आज त्यो परमेश्वरको डर राख्नु आज जसले चाहिँ प्रभु हाम्रो प्राणलाई र हाम्रो शरीर दुवैलाई नष्ट गर्न सक्छ भनिकन तपाईँको वचनमा लेखेको छ। र तपाईँले हामीलाई डरको आत्मा दिनुभएको छैन प्रभु, तर शक्तिको आत्मा तपाईँले हामीलाई भरिदिनु भएको छ। र प्रभु यस बिहानको घडी हाम्रो जातिको निम्ति अनि प्यारो प्रभु हामी प्रार्थना गर्दै गर्दाखेरि अब वर्षौँ वर्षौँदेखि प्रभु जुन कैद र थिचोमिचो र बन्धनमा परेका छन् प्यारो प्रभु आज हाम्रो जातिहरू, अनि जसको कारणले गर्दाखेरि प्यारो प्रभु आज धेरैचोटि हामीले प्रभु तपाईँको ऋतुलाई गुमाएको छौँ, तपाईँको आशिषलाई गुमाएको छौँ, तपाईँको अभिषेकलाई प्यारो प्रभु आज हराएका छौँ प्यारो प्रभु। आज हाम्रो डरको कारणले गर्दाखेरि अनि जुन प्यारो प्रभु आज महिमामा आज प्रकट हुनुपर्ने आज सो त्यो भएको छैन र प्रभु हामी पश्चाताप गर्छौँ यो क्षेत्रको लागि। आज हामीले कतिवटा स्ट्यान्डर्ड्सहरूमा हामीले कम्प्रोमाइज गऱ्यौँ प्रभु, त्यसको लागि पनि हामी पश्चाताप गर्छौँ। आज हामी डरायौँ प्यारो प्रभु, जबकि तपाईँले हामीलाई आज बोल भन्नुभएको थियो प्रभु, हामी बोलेनौँ, तर हामीले त्यो शब्दहरूलाई निली पठायौँ प्यारो प्रभु। हामी क्षमा चाहन्छौँ प्यारो प्रभु, तपाईँले हामीलाई आज गर भनेको ठाउँहरूमा हामीले कतिवटा कामहरू हामीले गर्न सकेनौँ, हामी प्रभु पछाडि हट्यौँ, हामी लुक्यौँ प्यारो परमेश्वर पिताजी। अनि प्यारो प्रभु आज कतिचोटि सुन भन्दै गर्दाखेरि हामीले आफ्ना कानहरू बन्द गरिदियौँ, हामीले सुन्न सकेनौँ प्यारो प्रभु। अनि कतिचोटि हेर भनेर भन्दै गर्दाखेरि हामीले हेरेनौँ, आफ्ना आँखाहरू बन्द गर्यौँ प्यारो प्रभु। अनि सो प्यारो प्रभु कतिवटा ठाउँहरूमा जा भन्दै गर्दाखेरि आज हामी गएनौँ प्यारो प्रभु, तर हामी प्रभु घरमै बसिरह्यौँ प्यारो प्रभु। अनि प्रभु आज यसरी नै प्यारो प्रभु हामी कतिवटा क्षेत्रमा, कतिवटा ठाउँहरूमा प्रभु आज हामी चुकेका छौँ, हाम्रो जाति चुकेको छ। आज चुकेको छ, हाम्रो परिवार चुकेको छ। अनि प्यारो प्रभु, आज साँच्चै नै, अनि प्यारो प्रभु, आज साँच्चै नै हाम्रो मानिसहरू प्रभु, आज कतिवटा क्षेत्रमा उनीहरू चुकेको छन् प्यारो प्रभु। आज लिडर्सहरू चुकेको छ प्यारो प्रभु, र जसको लागि हामी प्रभु क्षमा माग्छौँ प्यारो परमेश्वर। तपाईँले साँच्चै नै प्यारो प्रभु, अब हामीलाई फेरि पनि तपाईँले प्रभु तपाईँको अभिषेकले, तपाईँले प्रभु तपाईँको प्रभु आज महिमाले फेरि पनि प्यारो प्रभु तपाईँका छोराछोरीहरूलाई तपाईँको उपस्थितिले तपाईँले ढाक्नुहोस् प्यारो प्रभु भनिकन प्रार्थना र बिन्ती गर्छौँ। अनि यो समयहरूमा प्रभु तपाईँले आज साँचो आराधकहरूलाई प्रभु तपाईँले रेज गर्नुहोस् भनिकन अनि हामी बिन्ती र प्रार्थना गर्छौँ, तपाईँलाई धन्यवाद चढाउँदै। अनि प्रभु, यो विषयको लागि हामीले जसरी प्रार्थना गर्यौँ, तपाईँलाई धन्यवाद, तपाईँले हाम्रो बिन्ती र प्रार्थनालाई सुन्नुभएको छ। अनि प्रभु, यो एउटा ठुलो प्यारो प्रभु गढ जो छ हाम्रो जातिमा प्रभु, अब भत्कन पर्छ प्यारो परमेश्वर। अनि प्यारो प्रभु, आज साँच्चै नै यो किल्ला प्यारो प्रभु, आज साँच्चै नै यो भत्कन पर्छ। जसरी त्यो नेबुकदनेजर राजाले प्यारो प्रभु देखेको, अनि प्यारो प्रभु त्यो सपना र प्यारो प्रभु त्यो ठुलो प्यारो प्रभु आज वरिष्ठ त्यो मूर्तिलाई देखे, अनि कसरी स्वर्गीयबाट प्रभु एउटा ठुलो ढुङ्गा आइकन अनि प्रभु त्यो खुट्टामा हिर्काएर त्यो मूर्ति चाहिँ प्रभु आज साँच्चै नै चकनाचुर भए झै प्यारो प्रभु, आज साँच्चै नै हाम्रो जातिमा भएको त्यो मूर्तिहरू, त्यो डरको मूर्तिहरू प्यारो प्रभु, त्यो घमण्डको मूर्तिहरू प्यारो प्रभु, आज साँच्चै नै अनि त्यो निन्दाको, त्यो डाहको मूर्तिहरू प्यारो प्रभु, अनि जसरी हामीले प्रभु, अनि प्रभु यो स्पिरिटहरूको बारेमा हामीले अध्ययन गर्दैछौँ प्यारो प्रभु, यो गिर्गासीको स्पिरिटहरू, यो प्यारो प्रभु आज प्यारो प्रभु कनानी स्पिरिटहरू प्यारो परमेश्वर पिताजी, अनि जुन प्रकारको यो हित्तीको स्पिरिटहरू, आज हिबुसीको स्पिरिटहरू, अमोनीको स्पिरिटहरू प्यारो परमेश्वर पिताजी, र जति पनि यो स्पिरिचुअल फोर्सले प्यारो प्रभु आज हाम्रो जातिलाई भयभीत पारेको, डरमा राखेको, थिचोमिचोमा राखेको, यो सबै प्रकारको मिश्र देशका र प्यारो प्रभु आज त्यो प्रतिज्ञाको देशमा अनि यात्रा गर्दै गर्दाखेरि अनि प्यारो प्रभु आज जति पनि जातिहरू विरुद्धमा अनि प्रभु आज खडा भएका, आज अमालेकीदेखि लिएर अरू जति पनि बलियो बलियो जाति, अनि जसले चाहिँ प्यारो प्रभु हामीलाई तपाईँको राज्यमा प्रवेश गर्न नदिने यस्ता सबै प्रकारको प्यारो प्रभु यो स्पिरिचुअल फोर्सहरूबाट तपाईँले प्रभु हाम्रो जातिलाई स्वतन्त्र गरी तपाईँको महिमाको निम्ति तपाईँले अनि प्यारो प्रभु प्रयोग गर्नुहोस् भनिकन आज जुन प्यारो प्रभु आज तपाईँले अनि तपाईँको योजना र इच्छा आज हाम्रो जातिप्रति तपाईँले राख्नु भएको छ, अनि प्रभु तपाईँले अब पुरा गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। तपाईँलाई धन्यवाद यो समयहरू जो तपाईँले दिनुभएको छ र सबै कुरोबाट तपाईँको नाउँको महिमा भएको होस् भन्दै सारा आदर र महिमा स्वयं तपाईँ परमेश्वरलाई दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी अर्को बुँदाको लागि प्रार्थना गर्छौँ ल। नानीहरूको अब सुन्तलेमा भइरहेको यो सेवकाई, अनि सो हामीले आज 13 तारिक फेब्रुअरी महिना हामीले कति नम्बरमा छ भन्दाखेरि हामी 2 नम्बरको 2मा छौँ। हामीले यो विषयको लागि प्रार्थना गर्दैछौँ। सरी, 2 नम्बरको हिजो हामीले आज बालबालिकाहरूको आज जीवनमा छुटकाराको लागि प्रार्थनामा अनि यसको अन्डरमा अनि कतिवटा विषय छ। हिजो हामीले इन्टरनेट एडिक्सनको लागि हामीले प्रार्थना गर्यौँ भने आज यौनको लतबाट छुटकारा भनेर छ। सो यौनको लतबाट छुटकारा, अनि सो यहाँ दिएको पदहरू छ, हजुर कसैले पढिदिनुहोस् न।
दोस्रो राजा 1को 10। अनि एलियाले जवाफ दिएर ती 50 जनाका कप्तानलाई भने, यदि म परमेश्वरको जन हुँ भने स्वर्गबाट आगो झरेर तिमी र तिम्रा 50 जनालाई भस्म पारोस्। तब स्वर्गबाट आगो झरेर तिनलाई र तिनका 50 जनालाई भस्म पार्यो। यशैया 10को 27। अनि त्यस दिन यस्तो हुनेछ, तिम्रो काँधबाट त्यसको भारी र तिम्रो गर्दनबाट त्यसको जुवा हटाइनेछ। अभिषेकको तेलको कारणले त्यो जुवा तोडिनेछ। एफिसी 5को 5। किनकि तिमीहरू यो कुरा जान्दछौ, कुनै व्यभिचारीले वा अशुद्ध मानिसले वा लोभी मानिसले जो मूर्तिपूजक हो, ख्रीष्टको र परमेश्वरको राज्यमा कुनै पैतृक सम्पत्ति पाउने छैन। आमेन।
आउनुहोस्, हामी यो विषयको लागि हामी प्रार्थना गर्छौँ ल।
हामी नानीहरूको निम्ति प्रार्थना गर्दैछौँ यो सेवकाईको लागि, सुन्तलेमा जुन सेवकाईहरू भइरहेको छ र साथै हाम्रो जति पनि नानीहरू छ, आज हाम्रो ठाउँ, हाम्रो इलाकामा जतिवटा सेवकाईहरू भएको छन् र सेवकाई यो भएर अनि त्यो नानीहरू अनि उनीहरूको निम्ति हामीले रेगुलरली प्रार्थना गरिदिइरहन पर्छ। उनीहरू फेरि पनि उनीहरूलाई जुन कुरोबाट परमेश्वरले छुटकारा दिइसक्नु भएको छ, त्यो लतमा, त्यो लतको बन्धनहरूमा फेरि पनि यिनीहरू फस्ने छैन भनिकन। र सो यो समयमा हामीले यो विषयको लागि आज आउनेवाला सेवकाईको निम्ति मात्र नभएर हामी हाम्रो इलाकामा भएको नानी, हामीलाई दिनुभएको परमेश्वरले आज रेस्पोन्सिबिलिटी, हाम्रो नानीहरू, छोराछोरीहरू, हाम्रै परिवारमा भएका आज उनीहरूमाथि पनि हामी यो विजयलाई हामी घोषणा गर्छौँ, यो लतबाट छुटकारा हामी घोषणा गर्छौँ। आज हाम्रो जातिकोमा भएको हाम्रो नानीहरू जो हुर्कँदैछ, बढ्दैछ, अब यो एउटा प्रोफेटिक जेनेरेसन र परमेश्वरले शक्तिशाली दललाई तयारी गर्नुहुँदैछ। सो हामी उनीहरूमाथि आज साँच्चै नै परमेश्वरको यो स्पिरिचुअल कभरिङको लागि हामी प्रार्थना गर्छौँ, किनभने उनीहरूले कुनै पनि समय, चाहे त्यो सङ्गतिबाट होस्, साथीभाइबाट होस्, या कसैले उनीहरूलाई देखाएर अराएर, यस्ता सबै कुराहरूबाट उनीहरू चाहिँ आज अलग्गै बसिकन उनीहरूमा चाहिँ परमेश्वरको भय आएको होस्। अनि जुन भयको कारणले गर्दाखेरि आज उनीहरू यस्ता सबै प्रकारको एडिक्सन र लतहरूबाट छुटकारा आउन सकेको होस्। र साथै हामी सुन्तले अनिमा भइरहेको सेवकाईलाई पनि हामी सम्झन्छौँ। त्यो सेवकाईमा आज शक्तिशाली परमेश्वरको काम, आज नानीहरूको, जवान छोराछोरीहरूको जीवनमा आज छुटकारा, चङ्गाई अनि पूर्ण निर्माण त्यो ठाउँ र त्यो क्षेत्रमा आएको होस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। र आउनुहोस्, हामी यो 2 नम्बर बुँदा, यौनको लतबाट छुटकारा। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा। अनि जसरी प्रभु यो विषयको लागि हामी प्रार्थना गर्दै गर्दाखेरि हामी आफै पनि प्रभु तपाईँको उपस्थितिमा आउँदै गर्दा आज हामीमा पनि प्रभु यस्ता अलिकति पनि त्यो खमिरहरू आज प्रभु हाम्रो दृष्टिमा, हाम्रो सुनाइमा, हाम्रो प्रभु विचारहरूमा, हाम्रो कल्पनामा अनि प्रभु यस्ता जति प्रकारको लतहरू, यस्ता भावनाहरू, यस्ता इच्छाहरू, आकांक्षाहरू, कल्पनाहरू, विचारहरू अनि प्यारो प्रभु आज छन् भने प्रभु यस बिहानको घडी तपाईँको वेदीको आगोले प्यारो प्रभु त्यो एरियाहरूलाई डामिदिनुहोस्। त्यो भुब्रोले तपाईँले डामिदिनुहोस् प्यारो प्रभु। त्यो क्षेत्रहरूमा तपाईँको प्यारो प्रभु आज कम्प्लिट प्यारो प्रभु आज छुटकारा। अनि प्यारो प्रभु आज साँच्ची नै अनि यो प्रार्थना गर्दै गर्दाखेरि हाम्रो हातहरूलाई, हाम्रो खुट्टाहरूलाई, हाम्रो शरीरको एक एकवटा अङ्ग र प्यारो प्रभु इन्द्रियहरूलाई हामी प्यारो प्रभु तपाईँको उपस्थितिमा लिएर आउँछौँ। तपाईँको रगतले, तपाईँको आगोले, तपाईँको वचनले अनि प्यारो प्रभु तपाईँको अभिषेकले आज प्रभु आज एक एकवटा क्षेत्र र ठाउँहरूमा भएको प्यारो परमेश्वर पिताजी, यो सबै प्रकारको प्यारो प्रभु आज बन्धन र प्यारो प्रभु यो जुवा, यानि यो घिनलाग्दो प्यारो प्रभु आज साँच्ची नै तपाईँलाई नमन पर्ने प्यारो प्रभु यो लतहरू अनि प्रभु यो सबै कुराहरूबाट हामी तपाईँलाई येशू नाउँमा स्वतन्त्र घोषणा गर्नको लागि प्रभु तपाईँको उपस्थितिमा हामी आएका छौँ। अनि प्रभु यो समयमा यो विषयको लागि प्रार्थना गर्दै गर्दाखेरि आज हामीले हाम्रो कुनै पनि इन्द्रियलाई, विशेष गरी हाम्रो आँखालाई, हाम्रो कानलाई प्यारो प्रभु हामीले आज यस्ता नराम्रो प्यारो प्रभु आज साँच्ची नै सोच, यस्ता विचार, यस्तो नराम्रो हेर्ने कुराहरूदेखि लिएर यस्ता सबै कुराहरूमा प्रभु अलिकति पनि हामीले त्यो स्ट्यान्डर्ड्सहरूमा कम्प्रोमाइज गरेर प्यारो प्रभु आफ्ना शरीरको, आफ्ना आँखाको अनि अभिलाषाहरूलाई पुरा गर्नको लागि अनि हाम्रो जीवनको सेखीको कारणले गर्दाखेरि प्यारो प्रभु हामीले कुनै पनि क्षेत्रमा कुनै पनि समय र प्यारो प्रभु आज प्यारो प्रभु हामीले यस्ता अवसरहरूलाई लिई प्यारो प्रभु आज साँच्ची नै हामीले प्यारो प्रभु आज अरूलाई ढाँटिकन, अरूलाई छक्याइकन, अरूलाई लन्ड्याइकन प्यारो प्रभु आज साँच्ची नै हामीले अरूलाई झुक्काइकन पनि प्यारो प्रभु यसरी यस्ता लतका बन्धनहरूमा प्यारो प्रभु हामीले कुनै न कुनै समय प्यारो प्रभु आज गरेका छैनौँ भन्दैनौँ, हामी सबैजना दोषी छौँ प्यारो प्रभु। अनि प्रभु हामीले तपाईँको विरुद्ध गरेका यस्ता सबै प्रकारको गल्ती र भुल र पाप अपराधहरूमा, अनि विशेष गरी यो लत प्यारो प्रभु, यहाँ पोर्नोग्राफी सम्बन्धी लिएर प्यारो प्रभु, जति पनि प्यारो प्रभु यो नराम्रो सम्बन्ध, यो रिलेसनसिपको प्यारो प्रभु, नराम्रो सेक्सुअल इमोरालिटीका कुराहरू, अझ जति पनि यो होमोसेक्सुअलिटीको कुराहरू, अझ LGBTQ को कुराहरू, अझ प्यारो प्रभु यो लेस्बियनिज्मको कुराहरू प्यारो परमेश्वर, र जति प्रकारको सेक्सुअल यो एडल्टरी, यो फर्निकेसनका कुराहरू, अनि जुन कुरोले गर्दाखेरि प्रभु आज प्यारो प्रभु आज धेरैजनालाई प्रभु आज यो लतमा, यो बन्धनमा प्यारो प्रभु, यो एडिक्सनमा प्यारो प्रभु आज उनीहरू अनि प्यारो प्रभु आज कस्तो गहिरो प्रकारले अनि कस्तो घिनलाग्दो प्रकारले प्यारो प्रभु आज उनीहरूको विचारहरू, उनीहरूको हिँडाइ, उनीहरूको रहनसहनदेखि लिएर सबै क्षेत्रहरूमा प्रभु आज परिवर्तन भएका, अनि कसरी हामीले प्रभु तपाईँको मन्दिरलाई अनि प्यारो प्रभु हाम्रो आँखाहरूलाई, हाम्रो कानहरूलाई, हाम्रो ओठहरूलाई, हाम्रो जिब्रोहरूलाई, हाम्रो हातहरूलाई, हाम्रो खुट्टाहरूलाई, हाम्रो प्रजनन अङ्गहरूलाई पनि प्यारो प्रभु हामीले जसरी प्रभु यो लतहरूमा प्यारो प्रभु हामी आफै स्वयं सम्बन्धित प्यारो प्रभु हामीले जति पनि गल्ती, भुल र घिनलाग्दो अनि घोर अपराध प्रभु तपाईँको राज्यको विरुद्धमा हामीले तपाईँको नाउँको विरुद्धमा, तपाईँको व्यवस्थाको विरुद्धमा, तपाईँको उपस्थितिको विरुद्धमा प्यारो प्रभु, तपाईँको अभिषेकको विरुद्धमा प्रभु हामीले गरेका गल्ती र भुल र पाप अपराधको लागि प्रभु हामी क्षमा माग्छौँ, हामी क्षमा माग्छौँ प्रभु। आज हामी क्षमा माग्छौँ हाम्रो सोच, हाम्रो विचारहरूमा, हाम्रो कल्पनामा प्यारो परमेश्वर, हाम्रो प्यारो प्रभु इच्छाहरूमा प्रभु हामीले यस्ता गल्ती र भुलहरू, यस्तो लतहरूमा अनि प्यारो प्रभु आज अनि प्यारो प्रभु हामी जति पनि सहभागी भएका छौँ र हामीले आज समयहरू व्यर्थमा फाले अनि प्यारो प्रभु आज साँच्चै नै यो शरीरलाई अनि प्रभु अपवित्र अश्लील पारी प्यारो परमेश्वर पिताजी, फोहोर र मैला गरी प्यारो प्रभु तपाईँको वचनको, तपाईँको नाउँको, तपाईँको उपस्थितिको, तपाईँको अभिषेकको, तपाईँले दिनुभएको प्रभु दान र वरदानको प्यारो प्रभु तपाईँको आत्मिक फलहरूको हामीले अवहेलना गरेका छौँ भने प्रभु यो समयमा हामी क्षमा माग्छौँ। र जसरी हामीले अनि प्यारो प्रभु आज नानीहरूको निम्ति, जवान छोराछोरीहरूको यो लतबाट छुटकाराको निम्ति हामीले प्रार्थना गर्नलाई हामी उपस्थित प्रभु तपाईँको अघि आएका छौँ। अनि प्रभु आज साँच्चै नै हामी आफै प्रभु यो कुराहरूबाट आज क्लेन्स हुनुपर्छ। हाम्रो आफ्नै जीवनबाट प्रभु यो क्षेत्रहरूमा हामी स्वतन्त्र हुनपर्छ प्यारो प्रभु। आज हामी आफैले प्यारो प्रभु यो सबै कुराहरूबाट हामी चाहिँ प्रभु अलग्गै रहन पर्ने प्रभु, आज भाग्न पर्ने प्यारो प्रभु, यस्तो कुराहरूलाई आज रगत पक्ष हुने गरी प्रभु हामीले डिल गर्न पर्ने कुराहरू छन्। अनि सो तपाईँको उपस्थिति अघि आए प्यारो प्रभु, यो समयमा हामी आफैलाई तपाईँको वेदीमा अर्पण गर्छौँ। अनि प्रभु तपाईँले हामीलाई साँच्चै नै तपाईँको आगोले जलाउनु आओस् प्रभु, आज शिरदेखि लिएर पैतालासम्म नै प्यारो प्रभु। अनि यस्ता कुनै प्रकारको खमिर, यस्ता एडिक्सन, यस्ता हेर्ने, यस्ता सोच्ने विचारहरूदेखि लिएर हाम्रो धारणा, हाम्रो कल्पनाहरूदेखि लिएर सबै क्षेत्रमा प्रभु तपाईँले डढेलो लाउनुहोस् प्यारो प्रभु, ताकि यसको कुनै अस्तित्व नै अनि प्रभु नरहने गरी प्रभु तपाईँले हामीलाई कम्प्लिटली क्लिन र रिडिम प्रभु गर्नुहोस्। तपाईँको रगतले त्यो क्षेत्रहरू, त्यो ठाउँहरू दिनुहोस्। त्यो सबै हामीले एक्सेस दिएका कुराहरू, हामीले भित्राएका कुराहरू जो जति छन् प्यारो प्रभु, अब त्यो सबै कुराहरूलाई अनि त्यो जरालाई, त्यसका हाँगालाई, त्यसको बिउलाई, त्यसका बोटलाई प्यारो प्रभु, त्यसका सबै फुललाई, फललाई प्यारो प्रभु, त्यसका बिउलाई, त्यो सबै कुरोलाई प्रभु हामी हाम्रो जीवनबाट यो सबै कुराहरू हामी येशू नाउँमा हटाउँदछौँ। र प्रभु आज साथै हाम्रो आउने हाम्रो पुस्ताहरूमा पनि प्रभु हामी तपाईँको स्वतन्त्र र विजयलाई घोषणा गर्दछौँ येशू नाउँमा प्यारो प्रभु। यो सबै प्रकारको लतहरूबाट आज हाम्रो परिवारमा, आज मण्डलीमा अनि प्यारो प्रभु आज प्यारो प्रभु हामी घोषणा गर्दछौँ। आज कतिवटा ठाउँहरूमा प्रभु आज लिडर्सहरू प्यारो प्रभु यस्तो लतको बन्धनहरूमा छन् प्यारो प्रभु। आज कतिजनाहरू प्यारो प्रभु आज अगुवाजनहरू प्यारो प्रभु यस्ता पाप र व्यभिचारहरूमा, यस्ता लतहरूमा गुप्त गुप्त प्यारो परमेश्वर प्रकारले प्यारो प्रभु उनीहरू फँसेका छन्। उनीहरूले प्रभु आज कतिचोटि प्यारो प्रभु आज यो लतको कारणले गर्दाखेरि आज सम्बन्धहरूमा प्रभु आज विभाजनहरू आएका छन्। आज रिलेसनसिप्सहरूमा प्यारो प्रभु आज उनीहरूको प्रभु आज हस्बेन्ड्स एन्ड वाइफ्सहरूको बिचहरूमा प्यारो प्रभु, आज दाजुभाइ र दिदी बहिनीहरूको बिचमा प्यारो परमेश्वर पिताजी, आज अगुवाजन र मण्डलीको बीचमा प्यारो प्रभु, आज हाम्रो जाति र समाजमा प्रभु, आज जसरी प्रभु यो लतले यति साह्रो भयङ्कर र डरलाग्दो प्रकारले पर प्रभु आज आक्रमण गरेका छन् र प्रभु, अनि यसरी सजिलोसँग प्यारो प्रभु, आज साँच्चै नै प्रजा आज फ्रिली र प्यारो प्रभु, आज स्वतन्त्र प्रकारले आज जुन प्रकारले हाम्रो मिडियाहरूमा प्रभु आज फैलेका छन्, अनि जसको कारणले गर्दाखेरि प्यारो प्रभु, आज कतिजना धेरै तपाईँका छोराछोरीहरू प्रभु आज त्यो बन्धनमा, त्यो लतमा फँसेका छन् प्रभु। हामी प्रार्थना गर्छौँ कि यो समयमा अब साँच्ची नै तपाईँले स्वतन्त्र गर्नुहोस्। हाम्रो नानीहरूलाई प्रभु तपाईँले जोगाउनुहोस् र बचाउनुहोस्। हाम्रो नानीहरूलाई यो घोर अपराधबाट, यो प्रभु घिनलाग्दो पापहरूबाट प्रभु तपाईँले जोगाउनुहोस् र बचाउनुहोस्। आज प्रभु यो आज नराम्रो प्यारो प्रभु, यो आज साँच्ची नै यो सामाजिक प्यारो प्रभु, यो सोसल सामाजिक सञ्जालबाट अनि प्रभु आज साँच्ची नै यसको षड्यन्त्र, यसको पासोबाट, यसको थिचोमिचोबाट, यसको आकर्षित गर्ने कुराहरूबाट प्रभु तपाईँले आज साँच्ची नै हामीलाई, हाम्रो परिवारलाई, मण्डलीलाई, हाम्रो जातिलाई प्रभु तपाईँले अलग्गै राख्नुहोस्। अनि जसरी प्रभु हामीले यो सुन्तले भन्ने ठाउँहरूमा अब जुन प्रकारको यो सेवकाईहरू भइरहेको छ, अनि प्रभु आज त्यहाँको समाज, त्यहाँको ठाउँ, त्यहाँको इलाका, त्यहाँका नानीहरू प्यारो प्रभु आज सोसियल मिडियाले यस्तो प्रकारले पेनेट्रेट गरेको छ, आज घर घरमा, बस्ती बस्तीमा, आज मानिस पुग्नु नसक्ने ठाउँहरूमा पनि आज यो सोसियल मिडियाहरू पुगी प्यारो प्रभु, र यति साह्रो डढेलो प्यारो प्रभु आज अनि लागेका छन् प्यारो प्रभु। यस्ता लतहरूको कारणले गर्दाखेरि प्रभु हामी साँच्ची नै आज जसको कारणले गर्दाखेरि आज परिवारहरूमा व्यभिचार भइरहेको छ, रेपहरू भइरहेको छ, सेक्सुअल अब्युजहरू भइरहेको छ प्यारो प्रभु, अनि कतिवटा ठाउँहरूमा हत्या भइरहेको छ, डिभोर्स भइरहेको छ, रिलेसनसिपहरूमा विभाजनहरू आइरहेको छ। प्रभु हामी प्रार्थना गर्छौँ कि यो सबै प्रकारको लतहरूबाट तपाईँले प्रभु हाम्रो जातिलाई, अब मण्डलीलाई, अगुवाजन, हाम्रो परिवारलाई, हाम्रो देशलाई, हाम्रो गाउँलाई, हाम्रो ठाउँलाई, हाम्रो इलाकालाई नै प्रभु तपाईँले हाम्रो हावामा भएका प्रभु यो एयर वेभ्सहरूमा पनि प्यारो प्रभु, आज पानीमा, भूमिमा, आकाशमा पनि प्रभु तपाईँले अनि साँच्चै नै तपाईँको रगत छर्की त्यो ठाउँहरूमा पनि हामी तपाईँको स्वतन्त्र र विजयलाई प्रभु घोषणा गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद यो समय जो तपाईँले हामीलाई अनि दिनुभयो र प्रभु हामीले जति पनि यहाँ पदहरू पढेका छौँ, आज दोस्रो राजा 1 अध्यायको 10 पदमा लेखेको छ, अनि एलियाले जवाब दिएर ती 50जनाका कप्तानलाई भने, यदि म परमेश्वरको जन हुँ भने आज स्वर्गबाट आगो झरेर भनेर लेखेको छ र तिमी र तिम्रा 50जनालाई भस्म पारोस्। तब स्वर्गबाट आगो झरेर अनि तिनलाई र तिनका 50जनालाई भस्म पार्यो भनेर भन्दछ। आज प्रभु आज साँच्चै नै यो समयहरूमा आज शत्रुले प्यारो प्रभु जति पनि त्यसका सेनाहरूलाई आज प्रभु तपाईँका छोराछोरीहरूलाई भ्रममा पार्न, तिनीहरूलाई भड्काउन, तिनीहरूलाई प्रभु यस्ता सबै प्रकारको लतहरूको बन्धनमा, त्यो कैदमा प्रभु, त्यो जेलखानमा राखेका छन् भने अनि यस गरी प्रभु यो प्रार्थना, यो वचनलाई घोषणा गर्दै गर्दाखेरि अब स्वर्गीयबाट आगो झरी प्रभु आज त्यसका कप्तान र सेनाहरूलाई चाहिँ प्रभु आज भस्म गरी अनि तपाईँका छोराछोरीहरूलाई चाहिँ आज येशू नाममा प्रभु उनीहरू चाहिँ स्वतन्त्र भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्दछौँ र तपाईँलाई धन्यवाद। अनि प्रभु यहाँ वचनमा लेखेको छ यशैया 10 अध्यायको 27 पदमा, अनि त्यस दिन प्रभु यस्तो हुनेछ, आज तिम्रो काँधबाट अनि त्यसको भारी अनि तिम्रो गर्दनबाट अनि त्यसको जुवा हटाइनेछ भनेर लेखेको छ। र अभिषेकको तेलको कारणले आज त्यो जुवा तोड्नेछ। साँच्ची नै प्रभु हामीलाई तपाईँको अभिषेकको खाँचो छ, अभिषेकको तेलको खाँचो छ। आज प्यारो प्रभु अभिषेकको प्यारो प्रभु आज साँच्ची नै त्यो दाखमद्यको खाँचो छ प्यारो प्रभु। आज साँच्ची नै प्यारो प्रभु तपाईँले हामीलाई अनि प्रभु आज साँच्ची नै त्यो अभिषेकले चाहिँ आज हरेक जुवाहरूलाई अनि प्यारो प्रभु आज टुक्रा टुक्रा पारिदिँदछ र सो तपाईँको अभिषेकलाई प्रभु तपाईँले अनि खन्याउन लाग्नुहोस्। अनि हामी प्रार्थना गर्छौँ त्यो दिन त्यो सेवकाईहरू हुँदै गर्दै गर्दाखेरि अनि त्यो क्षेत्रमा तपाईँको वचनहरू अनि रिलिज हुँदै गर्दै गर्दाखेरि प्यारो प्रभु साँच्ची नै तपाईँको अभिषेकले, तपाईँको प्रेजेन्सले चाहिँ प्रभु आज ती नानीहरूमा भएको त्यो बन्धन, त्यो जुवाहरूलाई चाहिँ प्रभु आज टुक्रा टुक्रा पारी अनि तपाईँका छोराछोरीहरूलाई चाहिँ प्रभु आज स्वतन्त्र अनि प्रभु आज गरेको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु, तपाईँलाई धन्यवाद, यो समयहरू जो तपाईँले दिनुभएको छ, अनि जसरी हामी तपाईँको उपस्थितिमा आयौँ, अनि तपाईँले यो सुन्दर समय जो हामीलाई अनि दिनुभएको छ प्रभु, हामीले अनि जसरी यो प्रार्थना र अन्तर्बिन्ती गर्दै आज हाम्रो जातिको निम्ति प्रभु एउटा धाँधोमा एउटा मध्यस्थ भई प्रभु प्रार्थना गरिरहेको छौँ। अनि प्रभु, यो होइन कि आज हामी शुद्ध सिद्ध र पवित्र भएर गरेका होइनौँ, तर प्रभु आज हामीमा पनि कतिवटा यस्ता घटी कमी र कमजोरीहरू हाम्रो जीवनमा छ र कतिचोटि हामी पनि आज भ्रममा परेका छौँ, फँसेका छौँ, हामीले गल्ती र भुलहरू हामीले गरेका छौँ र जसको लागि प्रभु तपाईँको उपस्थिति अघि आए आज क्षमा माग्दै र प्रभु आज साँच्चै नै हाम्रो परिवार, हाम्रो जातिमा स्वतन्त्र अनि घोषणा गर्दै प्रभु तपाईँको उपस्थितिमा आएको छौँ, किनभने तपाईँले मात्र हाम्रो जातिलाई अनि स्वतन्त्र गर्न सक्नुहुन्छ। तपाईँले मात्र यस्ता बन्धनहरूबाट, यस्तो लतहरूबाट प्रभु आज हामीलाई, हाम्रो प्रभु सन्तानहरूलाई, तपाईँले हाम्रो जातिलाई छुटकारा दिन सक्नुहुन्छ। अनि प्रभु हामी प्रार्थना गर्छौँ, यो समयमा तपाईँको सिंहासनबाट बग्ने त्यो पानीले प्रभु अब सबैलाई तपाईँले धुनुहोस्, सबैलाई प्रभु क्षेत्रहरूलाई, ठाउँहरूलाई, इलाकाहरूलाई अनि घराना परिवारहरूलाई, आज मण्डलीलाई प्रभु तपाईँले पखाल्नुहोस् र प्रभु फेरि पनि एउटा पवित्र दुलही हुनमा तपाईँले सहायता गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु तपाईँलाई धन्यवाद चढाउँदै फेरि पनि सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै अनि प्यारो प्रभु यो विषयलाई तपाईँको रगत र पवित्र आत्माले सिल गर्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, हाम्रो समयको अभावको कारणले गर्दाखेरि हामी छिटो गरिकन हाम्रो अर्को विषयको लागि, यानि अब भइरहेको सेवकाईको लागि अनि प्रार्थना गर्छौँ। र साथै यहाँ पोइन्ट पनि छ, 13 तारिकमा हामीले जुन चाहिँ माझीटारमा हुन लागेको जोसुवा क्याम्प मिटिङको विषयलाई लिएर हामीले प्रार्थना गर्दैछौँ। हिजो हामीले 3 नम्बर विषयको लागि हामीले प्रार्थना गऱ्यौँ भने आज 4 नम्बर छ।
आज 4 नम्बर।
यहाँ 4 नम्बरमा के लेख्छ भन्दाखेरि भक्तवर्गहरूको आज यहाँ स्वस्थ यात्रा र परिवारको निम्ति भनेर लेखेको छ र यो पदहरू पढिदिनुहोस् न।
प्रस्थान 13:21 अनि 22। अनि तिनीहरू दिनरात हिँड्न सकुन् भनेर परमप्रभु दिनमा तिनीहरूलाई बाटो देखाउनलाई बादलको खाम्बा भई अनि राति तिनीहरूलाई उज्यालो दिनलाई आगोको खाम्बो भई तिनीहरूको अघि अघि जानुभयो। मानिसहरूको सामुबाट न त दिनमा बादलको खाम्बो हट्यो, न राति आगोको खाम्बो नै हट्यो। एज्रा 8:21-23। तब हाम्रा निम्ति, हाम्रा बालबच्चाहरूका निम्ति र हाम्रो सबै सम्पत्तिको निम्ति हाम्रा परमेश्वरबाट ठिक बाटो देखाइ माग्नलाई उहाँको सामु आफूलाई नम्र तुल्याउन सकौँ भन्ने उद्देश्यले मैले त्यहाँ अहवा नदीमा उपवासको घोषणा गरेँ, किनभने बाटोमा शत्रुको विरोधमा हामीलाई सहायता गर्नलाई राजाबाट एक दल सिपाहीहरू र घोडाचढीहरू माग्न मलाई शर्म लाग्यो, किनकि हामीले राजालाई यसो भनेका थियौँ, हाम्रा परमेश्वरको हात भलाइ गर्नलाई उहाँको खोजी गर्ने सबैमाथि रहन्छ, तर उहाँको शक्ति र उहाँको क्रोध उहाँलाई त्याग्ने सबैको विरोधमा रहन्छन्। यसैले हामी उपवास बस्यौँ र यस विषयमा हाम्रा परमेश्वरलाई बिन्ती गर्यौँ अनि उहाँले हाम्रो बिन्ती सुनिदिनुभयो। भजन सङ्ग्रह 23:1। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई कुनै कुरोको घटी हुने छैन। फिलिप्पी 4:19। तर मेरो परमेश्वरले ख्रीष्ट येशूद्वारा महिमामा आफ्नो धन अनुसार तिमीहरूको सबै खाँचो पुरा गरिदिनुहुनेछ। दोस्रो कोरिन्थी 9:8। अनि सधैँभरि सबै कुरामा पुरा भरी भराउ भएर हरेक असल कामको लागि तिमीहरू भरपुर होऊ भनेर तिमीहरूलाई प्रशस्त गरी सबै अनुग्रह दिन परमेश्वर सामर्थी हुनुहुन्छ। आमेन।
आमेन। आउनुहोस्, हामी जति पनि भइरहेको सेवकाईहरू छन् अनि यो 2 तारिकदेखि लिएर 5 तारिक माझीटारमा हुने यो सेवकाई भयो। अनि त्यस पछाडि बिर्तामोडमा हुने अनि यो रिभाइभल मिट अनि सायद आज र भोलि अनि यो सेवकाई छन् होला। अनि सो यो सेवकाईको निम्ति पनि हामी प्रार्थना गर्छौँ।
10 तारिक मार्चमा हुने अनि नेपालमा अनि त्यो सेवकाईको लागि मतलब पत्रीमा हुने अनि जुन एन्ड टाइम्सको यो सेवकाई भइरहेको छ, यो सेवकाईको निम्ति पनि हामी प्रार्थना गर्छौँ। साथै आउनेवाला हाम्रो प्रार्थना सभाको निम्ति पनि हामी प्रार्थना गर्छौँ। र स्पेसली आज सुषमा दिदी अनि माथि रोहिणीमा जानुभएको छ सायद, अनि आज र भोलिको दिन उहाँले अब त्यो ठाउँमा जुन प्रकारको एउटा अब यो क्याम्प उहाँले राख्नु भएको छ, अनि सो यो सम्बन्धी लिएर हामी प्रार्थना गर्छौँ र यो सम्पूर्ण विषयलाई तपाईँहरूले पनि सम्झना गर्दै, स्मरण गर्दै अनि प्रार्थना गर्नुहोस् ल। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ। जसरी हामीले यो विषय पढ्यौँ, भक्तवर्गहरूको आज स्वास्थ्य, यात्रा र परिवारको निम्ति हामी प्रार्थना गर्छौँ। र जतिजना तपाईँका छोराछोरीहरू अनि जसलाई चाहिँ प्रभु तपाईँले आज यो अभियानमा गाभ्न भएको छ, अनि जसरी उनीहरू खडा भई प्यारो प्रभु तपाईँको राज्यको निम्ति उनीहरूले ठाउँ ठाउँ, इलाका इलाकामा अनि सेवकाईहरू गरिरहेका छन्। अनि प्रभु, हामी तपाईँलाई यो हृदयको लागि धन्यवाद दिन्छौँ, यो प्यासनको लागि धन्यवाद दिन्छौँ। आज उनीहरूको प्यारो प्रभु, आज साँच्चै नै उनीहरूको इन्करेजमेन्ट, उनीहरूको उत्साह, आफ्नो जातिप्रतिको माया, आफ्नो जातिप्रतिको प्यारो प्रभु आज जुन प्रकारको बोझ र दर्शनलाई लिई उनीहरूले कतिवटा ठाउँहरूमा प्रभु यो सेवकाईहरू राखेका अनि छन्। अनि प्रभु, यो चाहिँ सबै प्यारो प्रभु तपाईँको महिमाको निम्ति भएको होस्। आज प्रभु कुनै पनि सेवकाई आज प्रभु कसैलाई देखाउन अनि कसैलाई प्यारो प्रभु आज साँच्चै नै प्यारो प्रभु उनीहरूको आँखाहरूको एउटा छलको निम्ति चाहिँ नभएको होस्। अनि प्रभु, आज जति पनि सेवकाईहरू भइरहेको छ, यो सेवकाईको यो अनि जुन प्रकारको यात्रा छ, यो जर्नी छ, अनि यो सेवकाईहरू ठाउँ ठाउँमा इलाकाहरू हुँदै गर्दै गर्दाखेरि प्रभु आज साँच्चै नै त्यो क्षेत्र, त्यो ठाउँहरूमा प्रभु तपाईँको महान योजना र उद्देश्यहरू अब प्रकट भएको होस्। हामी प्रार्थना गर्छौँ प्रभु, अब साँच्चै नै प्रभु माझीटारमा भएका सेवकाई, भइरहेका सेवकाई, आज नेपाल देशमा भएको, आज पत्रीमा, बिर्तामोडमा भइरहेको सेवकाई, अनि प्रभु यसरी अनि काठमाडौँमा भएको प्रार्थना सभा, बुटवलमा प्यारो प्रभु हुन लागेको सेवकाई, अनि प्रभु यो सबै क्षेत्र र ठाउँहरू, अनि जसरी यो एन्ड टाइम्सको सेवकाई आज धरानमा पनि प्रभु आज 7 तारिक भइरहेको छ, आज पत्रीमा प्रभु आज साँच्चै नै प्रभु त्यो ठाउँमा 10 तारिक भइरहेको छ, त्योभन्दा अघि अझ बुटवलमा भइरहेको छ र यसरी ठाउँ ठाउँ इलाकामा अनि जतिवटा क्षेत्रमा प्रभु यो सेवकाईहरू भइरहेको छ। अनि प्रभु हाम्रो आफ्नै ठाउँ र इलाकाहरूमा पनि अनि आज नानीहरूको सेवकाई, जवानहरूको सेवकाई साइमल्टेनियसली प्यारो प्रभु आज सँगसँगै अनि प्रभु यो सेवकाईहरू ठाउँ ठाउँ क्षेत्रहरूमा भइरहेको छ। र साथै प्रभु जति पनि बर्निङ बुसको सेलको सेवकाईहरू आज इलाकाहरूमा भइरहेको छ, यो सबै प्रभु आज ठाउँ यो विषयहरूलाई हामी तपाईँको उपस्थितिमा लिएर आउँछौँ र प्रभु तपाईँको योजना र इच्छा तपाईँले यो इलाका र क्षेत्रमा तपाईँले पुरा गर्नुहोस्। अनि प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। आज तपाईँले साँच्चै नै हाम्रो प्रार्थना गर्ने दलहरूलाई पनि प्रभु आज साँच्चै नै यो विषयहरूलाई लिएर अनि यसरी अन्तर्विन्ती गर्न आज धाँधोमा खडा भई प्रभु यो विषयहरूको निम्ति अन्तर्विन्ती र प्रार्थना गर्ने यो समयहरू दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद। अनि यो सेवकाईहरू जतिवटा ठाउँहरूमा आज सुन्तलेदेखि लिएर प्यारो प्रभु जतिवटा इलाकामा हुन लागेका सेवकाईहरू सम्बन्धी लिएर प्रभु सबै कुरोको खर्चहरूदेखि लिएर चाहिने रकमहरू चाहिँ तपाईँले नै प्रभु तपाईँको राज्यबाट तपाईँले प्रभु आज प्रबन्ध गरिदिनुहोस्। आज तपाईँका छोराछोरीहरू उनीहरू उभिएका मात्रै छन्, खडा भएका मात्रै छन्, तर प्रभु आज जुटाउने परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ र तपाईँले तपाईँका छोराछोरीहरूलाई कहिले पनि लाज र शर्ममा पर्न दिनुहुन्न, न त कुनै प्रकारको घटी कमी नै तपाईँले दिनुहुन्छ। र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ र यसरी धन्यवाद चढाउँदै आजको दिन, आजको समयलाई प्रभु तपाईँको वेदीमा अर्पण गर्दै अनि फेरि पनि सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी यो समयमा प्रभु भोजमा सहभागी हुन लागेका छौँ र तपाईँहरू तयारी हुन सक्नुहुन्छ। अनि मसित तपाईँले अनि यो खण्डलाई खोल्न सक्नुहुन्छ, पहिला कोरिन्थी 11 अध्यायको।
हामीले 27 पदबाट पढ्छौँ र अलिकति समय दिनुहोस्, के भन्छ, म पनि तयारी गर्दैछु। हामी पहिलो कोरिन्थीको 11 अध्यायको 27 पदबाट पढ्न सुरु गर्छौँ ल। यहाँ लेखिएको छ, यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ, त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ। तर मानिसले आफूलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पिओस्। किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, अनि त्यसले आफै माथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ। सो यही कारणले गर्दा तिमीहरूको बीचमा धेरै जनाहरू कमजोर र रोगी छन् अनि धेरै सुतिगए, किनकि हामीले आफूलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन। र सो अब म 23 पदबाट पनि पढ्दैछु। किनकि यो कुरो मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशू जुन रात पक्राउ पर्नुभयो, उहाँले त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर त्यो भाँच्नुभयो अनि भन्नुभयो, "लेऊ खाऊ, यो मेरो शरीर हो, जो तिमीहरूको निम्ति तोडिएको छ र मेरो सम्झनामा यो गर।" र आउनुहोस्, हामी यो रोटीलाई अनि लिन्छौँ। र यही प्रकारले रोटी खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, "यो कचौरा मेरो रगतमा भएको नयाँ वाचा हो र जहिले जहिले तिमीहरू यो पिउँछौ, मेरो सम्झनामा यो गर्ने गर।" र आउनुहोस्, हामी यो कचौराबाट पनि हामी पिउनेछौँ। प्रार्थना गरौँ। प्रभु, तपाईँलाई धन्यवाद, यो समय जो तपाईँले हामीलाई दिनुभएको छ। अनि यसरी तपाईँको उपस्थिति अघि आए, तपाईँले हामीलाई यो पवित्र मेजमा सहभागी हुन दिनुभएको छ। र साँच्ची नै प्रभु, तपाईँलाई हृदयबाट हामी धन्यवाद चढाउँदछौँ। आज हामी टाढा नजिक भए तापनि तपाईँले हामीलाई एउटा परिवार झैँ प्रभु, अनि यो पवित्र मेजमा यानि प्रभु भोजमा सहभागी हुनलाई तपाईँले यो समय, यो अवसर, यो मार्ग तपाईँले खोलिदिनु भएको छ। अनि साँच्ची नै दिनहुँ प्रभु, तपाईँको यो पवित्र मेजमा र तपाईँको रोटी र दाखरसलाई खाँदै पिउँदै प्रभु, यो यात्रामा अनि प्रभु हिँड्दै गर्दाखेरि तपाईँले प्रभु हामीलाई साँच्ची नै तपाईँको योजना र इच्छा जे छ सो तपाईँले पुरा गर्दै जानुहोस्। हामीलाई अझ धेरै प्रभु हाम्रो जीवनमा आउनुपर्ने स्वतन्त्र, छुटकारा, चङ्गाई, पूर्ण निर्माण, परिपक्वता, आज प्रभु एउटा शिक्षा, साक्षीमा अनि शिक्षा, प्यार प्रभु, आज शिक्षामा अनि हुर्कनमा, बढ्नमा, प्यार प्रभु, बलियो र सासिलो हुनमा तपाईँले सहायता गर्नुहोस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। किनभने तपाईँको रगतमा चाहिँ शक्ति छ, तपाईँको रगतमा जीवन छ। आज तपाईँको शरीर प्रभु आज साँच्चै नै त्यसै तोडिएको होइन, तर हामीमा भएका सबै प्रकारको घटी कमी, हामीमा भएको पाप र अपराध र त्यो श्राप र त्यो बन्धनहरूलाई पनि तपाईँले प्रभु आज तोड्नु भएको छ। र त्यसैको सम्झनामा अनि प्रभु तपाईँले गर्नुभएको शक्तिशाली कामको प्यारो प्रभु आज साँच्ची नै सम्झना गर्दै प्यारो प्रभु हामी साँच्ची नै यो पवित्र मेजमा दिनहुँ सहभागी भइरहेको छौँ। र प्रभु तपाईँले हामीलाई दिनहुँ हाम्रो कतिवटा क्षेत्र र भागहरूमा तपाईँले शक्तिशाली काम तपाईँले गरिरहनु भएको छ। र प्रभु हामीलाई साथै तपाईँले पाप र अपराधहरू गर्नबाट पनि प्रभु आज यस्ता सबै प्रकारको आज दुष्टका त्यसका षड्यन्त्र, त्यसका योजनाहरूबाट पनि तपाईँले हामीलाई जोगाउन र बचाउन भइरहेको छ। तपाईँलाई धन्यवाद प्रभु, तपाईँले दिनुभएको यो पवित्र मेजको लागि। र तपाईँलाई धन्यवाद चढाउँदै फेरि आजको दिन, आजको समय, आज सबै कुरो प्रभु तपाईँको वेदीमा फेरि पनि हामी आफै आफैलाई प्रभु आज अर्पण गर्दै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा। आमेन।
आमेन।
आउनुहोस्, हामी प्रभुले सिकाउनु भएको आज प्रार्थनालाई हामी प्रार्थना गर्छौँ।
हे हाम्रा स्वर्गमा बस्ने पिता, तपाईँको नाउँ पवित्र गरोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ सो यस पृथ्वीमा पूरा होस्। आज दिनभरिको रोटी हामीलाई दिनुहोस्, हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले हाम्रा अपराधीलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, बलको महिमा सदा सर्वदा तपाईँकै भइरहोस्। आमेन।
आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्।
आमेन। आमेन।
परमप्रभुले आफ्नो चेहरा र महिमा तिमीहरूलाई प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्।
आमेन।
परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको शान्ति, सुरक्षा, सहायता, सङ्गति र सहभागिता हामी प्रत्येकको साथमा सदा सर्वदा रहिरहोस्। आमेन, आमेन।
आमेन।
जय मसीह, have a blessed day.
जय मसीह, जय मसीह।
जय मसीह, जय मसीह।
जय मसीह।
जय मसीह।
जय मसीह सबैजनालाई।
जय मसीह।
जय मसीह।
जय मसीह सबैजनालाई।
जय मसीह, जय मसीह।
जय मसीह।
जय मसीह।
जय मसीह, जय सबैजनालाई जय मसीह।
जय मसीह।
जय मसीह।
मिनोरालाई पनि जय
पास्टर बाउलाई स्पेसल जय मसीह।
मिनोरालाई पनि जय मसीह। मिनोरा। अनि
राखेँ म चाहिँ।
जय मसीह सबैजनालाई।
जय मसीह।
जय मसीह।
जय मसीह।
जय मसीह। येशू मसीह जय रेणुका। जय मसीह तपाईँलाई पनि। जर्मिला सिस्टर जय मसीह। राखेँ।
सुनिता सिस्टर, कस्तो छ अहिले तपाईँको भाइ, तपाईँको परिवार?
ए हजुर, म चाहिँ यता घर आएँ कि माथि नै छ, उता छोडेर अब अहिले त बात भएको छैन हो।
हजुर।
भरेतिर फोन गर्छु नि म उता माथि। म हिजो झरेँ कि।
हजुर, हजुर।
अन्त म सोध्छु नि पास्टर बाबालाई।
ए, हुन्छ, हुन्छ।
हवस्, हुन्छ।
तपाईँले मलाई मेसेज किन नपठाएको भनेर सोध्नु भएको थियो नि?
हजुर।
वाट्सएपले मलाई मेसेजै पठाउन दिँदैन त्यस्तो ठुलो फाइलहरू, कुनि किन बन्द गरिदिएको छ। मैले कति ट्राई गरेको भएको छैन। अब नयाँ अकाउन्टै खोल्नुपर्छ जस्तो लाग्दैछ।
ए, डिलिट गर्नुपर्छ, पुरा बेसी भयो होला बा।
हजुर?
भित्र पुरा बेसी भयो होला तपाईँको स्टोरेजहरू।
होइन, त्यो भएर पनि होइन, किनभने मैले एक्स्ट्रा स्पेस पनि किनेको छु नि अनलाइनमा, र पनि त्यो दिएकै छैन, कुनि किन।
एक्स्ट्रा स्पेस किन्नु पनि पाउँछ?
पाउँछ नि। जस्तै तपाईँले 50 GB extra तपाईँले किन्नुभयो भने तपाईँको मेमोरी स्टोरको लागि तपाईँले 50 कि 60 रुपियाँ महिनामा मात्रै तिर्नुपर्छ।
ए, हो र? कसरी त्यो चाहिँ?
छ नि। हजुर, त्यो चाहिँ अब जस्तै अब यो चाहिँ यो आइक्लाउडमा स्पेस किन्नुपर्छ। तपाईँकै मोबाइलकै त्यो स्पेसहरू, फोटोहरू, सबै फाइल्सहरू स्टोर गर्न सक्नुहुन्छ नि।
त्यही मोबाइलमै हुन्छ अप्सन चाहिँ?
मोबाइलमै अप्सन।
ए, हजुर। थाहै थिएन।
प्रार्थना।
त्यही त, वचन आउँदै भन्दैछु नि।
हेर्दैछ
के भयो भनेर।
हस्, जय मसीह सबैजनालाई।
जय मसीह।
हुन्छ, हजुर।
हुन्छ, जय मसीह।
हुन्छ, मसीह।
हुन्छ, जय मसीह।